यस्तो गाउँ पऱ्यो कि दाइ, एक्लै जङ्गलको बिच जस्तोमा एक्लै केटी मान्छे बस्न पर्ने जस्तो अवस्था।
कुराकानी। जङ्गलमै
हजुर, जङ्गलको अब बिच जस्तैमा एक्लै केटी मान्छे बस्न पर्ने, त्यो घरमा न कोही थियो। अनि के भयो भन्दाखेरि त्यहाँ बस्नै नसक्ने, एक्लै कोही नै, एक्लै त्यो घरमै एक्लै जस्तो फिल भएर त्यहाँ बस्ने डर लाग्यो नि दाइ।
डर पनि लाग्यो राति।
कति 2 महिना त त्यहाँ बसुन्जेल सुतेन क्या राति।
अरू घरहरू थियो कि थिएन त्यहाँ?
त्यता वरिपरि घरहरू नै, त्यही मात्रै एक्लै भयो।
त्यही मात्रै।
अनि आवाज चाहिँ आइरहन्थ्यो, डङ डङ डुङ डुङ, के भयो चाहिँ थाहा भएन, अनि आइरहन्थ्यो। अनि प्लस के भयो भने काम गर्दाखेरि एउटा सानो काम मिस्टेक गऱ्यो भने मलाई 15 मिनटसम्म रेजोकोमा बन्द गरिदिएको।
15 मिनटसम्म त्यो चिसोमा
हजुर, त्यो चिसोमा
पीडा लुकाउन राति रुनुहुन्थ्यो एक्लै कहिलेकाहीँ?
रोइन्थ्यो नि दाइ, कति रोइन्थ्यो।
है, किन आयो होला जापान भन्ने पनि लाग्यो कुनै कुनै समय
हुन्छ, हुन्थ्यो।
हुन्थ्यो है। भाषाको कतिको गाह्रो भयो?
भाषा एकदम गाह्रो भयो दाइ।
तपाईँलाई त दमन गरे रहेछ नि त बहिनी कम्पनीले, किन नबोल्यो त्यसरी? त अलिक खुल्ला रूपमा आउनु पर्थ्यो नि त, तपाईँले त न्याय पाउनुहुन्थ्यो नि त त्यस्तो बेलामा त।
पाइन्थ्यो होला दाइ, तर त्यहाँ बस्न सक्ने अवस्था थिएन नि त। न्याय खोज्दाखेरि टाइम लाग्न सक्ला होइन, झन् गाह्रो पर्ला भन्ने जस्तो भयो।
झन् अब भिजामा अप्ठ्यारो पारेको पर्ने।
त्यहाँबाट निस्किन पाए हुन्थ्यो मात्रै भयो। अनि त्यही भएर त्यहाँबाट निस्कियो।
अनि त्यो
निस्किएपछि नि बेटर हुन्छ होला नि सोचियो, तर त्यो पछि नि झन् झन् बढी पऱ्यो क्या। हाम्रो काम खोजिदिने हो, त्यसपछि हामीलाई मतलब हुँदैन भन्ने जस्तो कुरा गरे।
नेपालीले नै
हजुर, नेपालीले नै।
पैसा लिनुभन्दा अगाडिपट्टिको कुरा र पछि फरक भयो, फरक भयो।
पछिको फरक पऱ्यो दाइ।
अनि स्यालेरी माग्नु भएन हजुरले?
अनि कति माग्यो दाइ, कति भन्ने, अनि हाम्रो पैसा आएको छैन भन्ने।
के भन्ने नि? ए
अनि त्यसो अझै पनि पाएको छैन मैले स्यालेरी। गर्छस् भने हाम्रोबाट भिजा एप्लाई गर्छस् भने यति पैसा लाग्छ। अनि मैले कहाँबाट ल्याएर दिउँ त, तैँले लगाइदिएको कम्पनीले मलाई स्यालेरी पे गरेको छैन भन्दाखेरि पनि अनि त्यसपछि यति पैसा त जसरी पनि लाग्छ, तिम्रो एक महिना बाँकी भयो भने झन् 30मा पनि लाग्छ भन्छ।
अनि हो नेपालीले नै।
नेपाली नै
हो, कति लगानी गरेर आउनुभएको थियो यहाँ आउँदा?
थियो नि, स्टुडेन्टमा आएको 14-15 लाख रुपियाँ भएको थियो।
स्टुडेन्टमा आएको 12, 14, 15 लाख। त्यो बिचमा कति कमाउनु भयो स्टुडेन्ट भिजामा आउँदा, त्यो वर्किङ लाउनुभन्दा स्टुडेन्ट समयमा?
के थियो र दाइ, त्यही एउटा काम गर्न पाइन्थ्यो, धेरै गर्न पाइन्थेन। 28 घन्टाभन्दा पाएन।
28 घन्टाभन्दा बढी गर्नु भएन भनेपछि त्यही 12 मान 13 मान कमाउनुहुन्थ्यो महिनाको।
हजुर, गरेन, 20 घन्टा 25 घन्टाभन्दा धेरै गरेन। हजुर हजुर हजुर, नाइट गरिन्थ्यो, नाइट गरे भएर अलिकति बेसी आउँथ्यो।
जस्तो आएको 2 वर्ष भयो भन्नुभयो, आएको पैसा पुरै तिर्नुभयो?
हजुर, छैन नि दाइ, सकेको छैन।
2 वर्ष भयो सक्नु भएको छैन।
हजुर, छैन,
कति पठाउनु भयो नेपाल?
धेरै छैन दाइ। मेरो भिजा आउँदैन, अब म यसै नै आउँदैन, यो कम्पनीको डकुमेन्टहरू पनि वारवी छ भन्ने कुरा भइसकेको थियो। अनि त्यसपछि कम्पनीले पनि यस्तो बिहेभ देखाएपछि मेरो भिजा आउँदैन भन्ने त म डिप्रेसन जस्तो भइसकेको थिएँ क्या दाइ। त्यतिखेर मलाई हार्मोनीको दाईहरूले धेरै सपोर्ट गर्नुभयो क्या उहाँहरूले। त्यसपछि नआत्यो, हामी सकेको गर्छौँ भन्नुभयो। म यस्तो फेजमा पुगेको थिएँ कि आजै क्यान्सल गरिदिनु, म आजै नेपाल जान्छु भने, आजै क्यान्सल गरिदिनु दाइ, म आजै नेपाल जान्छु, म बस्दिनँ, म बस्न सक्दिनँ भन्नुभयो।
ए भन्नु पनि भयो तपाईँले। त धेरै उतार चढाव आयो, धेरै सङ्घर्ष गर्नुभयो, कस्ता कस्ता पार गरेर आउनुभयो। अब फेरि कम्पनी खोज्दा त्यही पहिलाको जस्तै, त्यही जङ्गलको जस्तै त्यही फिल लाग्छ नि है।
त्यही हुन्छ कि जस्तो फिल लाग्छ कहिले लाग्छ नि दाइ, त्यस्तै हुन पुग्छ कि फिल आउँछ नि दाइ।
फेरि त्यो भिजा पाएर पनि के गर्नु, फेरि उही अवस्था पुग्यो भने
त्यो आउँछ नि दाइ, आउँछ।
आउँछ है। तर त्यति बेलाको भन्दा
त्यति बेलाको भन्दा त धेरै अहिले त धेरै बुझेछु, धेरै बुझिसकेँ कि जस्तो फिल हुन्छ।
अलि मेच्योर अनि अलि स्ट्रङ होइन।
हजुर,
अब जुन भाषाको भाषा पनि नगरौँ हुन्छ।
यो गल्ती चाहिँ नगरौँ, त्यो पहिलाको जस्तो गल्ती चाहिँ नगरौँ भन्ने चाहिँ हुन्छ दाइ।
कस्तो काम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ बहिनी अब?
होइन, एउटा स्टेबल काम भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या दाइ। यस्तो काम उस्तो काम भन्ने होइन, काम जुन पनि आफ्नो हिसाबले राम्रै हुन्छ होइन। अहिलेसम्म गरेको काम नराम्रो भन्न खोजे होइन, नराम्रो पनि होइन पनि कामहरू, तर एउटा स्टेबल भएर काम गर्न पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्छ। अहिलेसम्म गरेको काममा नराम्रो भन्ने चाहिँ छैन, त्यो आफूलाई गाह्रो भएको भन्ने कुरा मात्रै हो। यो नराम्रो भनेर यो नराम्रो भनेर वारुई भनेको काम भएको होइन नि त दाइ।
होइन, जस्तो दुःख पनि गर्नुहुन्छ
काम त मैले जुन पनि गरेकै छु, जस्तो पनि गरेकै छु, तर के भने अलिकति राम्रो ठाउँ चाहिँ भइदियो हुन्थ्यो,
भइदियो हुन्थ्यो, फेरि त्यो पुरानो नबल्झिए हुन्थ्यो होइन भन्ने।
नबल्झिए हुन्थ्यो भन्ने चाहिँ छ नि। छोरी छ दाइ मेरो, छ, 7 वर्षको छोरी छ।
ए छोरी पनि हुनुहुन्छ? कति वर्षको? 7 वर्षको।
हजुर।
मम्मी कहिले आउने भन्नुभयो होला है?
भन्छ,
त्यो बच्चा छोडेर यहाँ आएर अरूको देशमा भनेअनुसार नभएर स्यालेरी पाउँदा त सङ्घर्ष त तपाईँ त धेरै स्ट्रङ हुनुभयो होला है अहिले त।
स्ट्रङ भन्दा पनि हुनै पर्दो रहेछ।
हो नि।
स्ट्रङ नभए त कसरी गर्ने त नि दाइ, गर्नु नै छ भनेपछि स्ट्रङ हुनै पर्ने रहेछ भन्ने भए।
नमस्कार दर्शकबिन, आज जापानबाट यस्तो व्यक्तिलाई अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका छौँ। जापानमा विद्यार्थी भिजामा आउनुभयो, ब्याचलर नेपालमै गर्नुभएको थियो र यहाँ आएर वर्किङ भिजामा काम गर्छु भन्नुभयो र वर्किङ भिजा पनि लाग्यो। एक वर्ष त जेनतेन समय निकालेर काम गर्नुभयो, त्यसपछि त्यो कम्पनीले भिजा रेन्यू गर्दैन। अहिले पछिल्लो समयमा जापानमा धेरैजना नेपालीहरूले भोगेको समस्या आज हामीले तपाईहरूलाई प्रस्तुत गर्दैछौँ र उहाँ बहिनीलाई आज हामीले अतिथिको रूपमा हाम्रो स्टुडियोमा बोलाएका छौँ। उहाँले कस्तो सङ्घर्ष गर्नु पर्यो, कति दुःख पाउनुभयो, अब अहिले कम्पनीले भिजा रेन्यू गरिदिएको थिएन, अहिले रेन्यू गरिदियो कि गरिदिएन कि, यो सबै कुराहरू तपाईहरूलाई प्रस्तुत गर्दैछौँ। म यहाँ धेरै बोल्दिनँ। सबैभन्दा पहिला बहिनीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। बहिनी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद दाइ, यति बोल्ने मौका पाएँ, यही ठुलो कुरो छ मेरो लागि।
डराउने होइन है, डराउने होइन, ढुक्क तालले तपाईँसँग जापानमा भएको कुराहरू, घटनाहरू आज हामीले पोडकास्टको माध्यमबाट प्रस्तुत गर्दैछौँ, ताकि तपाईँले बोलेका कुराहरू धेरै नेपालीहरूले ए यस्तो पनि भएको रहेछ, अब हामी यसरी केयर हुनुपर्दो रहेछ अथवा कसरी समस्याको समाधान भएको छ भन्ने बारेमा बताउनु हुनेछ भनेर अपेक्षासहित बोलाएका छौँ।
हजुर, डरा त छैन, ढुक्क तालले बोलेछु। हजुर हजुर, एकदम कम्फर्टेबल दाइ, कुनै अप्ठ्यारो छैन दाइ।
कम्फर्टेबल हुनुहुन्छ? बसाइमा कुनै अप्ठ्यारो त छैन? छैन है।
हजुर,
कहिले आउनुभयो जापान?
म 2023 को अक्टोबरमा, हजुर, स्टुडेन्ट भिजामा आएको, निहोङ्गो गाक्को पढेको।
अक्टोबरमा। केमा? स्टुडेन्ट भिजामा? अनि निहोङ्गाको पढ्नुभयो?
हजुर,
अनि के भयो त्यसपछि? अनि निहोङ्गाको पढेपछि
निहोङ्गो गाक्को सकेपछि वर्किङ लगाउने ब्याचलर थियो नेपालको, त्यसपछि वर्किङ लगाउने भनियो। अनि वर्किङ लगाउनलाई धेरै ठाउँमा घुमियो, लाग्यो पनि वर्किङ, नलागेको होइन, लाग्यो पनि, काम पनि गरियो, तर खाइस्याले गर्दाखेरि दुःख पाइयो
जस्तो वर्किङ लगाउने बेलामा पैसा दिन पर्यो कि परेन?
पर्यो।
कति तिरेर वर्किङ भिजा लगाएको?
सुरुमा कुरा नै गर्ने भन्दा धेरै स्ट्रगल गरियो। सुरुमा पे गरेको धेरै हाई छ, 3 लाख लगभगै छ स्टुडेन्टबाट।
भन्नाले स्टुडेन्टबाट निहोङ्गो गएकोबाट जाने बेलामा 3 लाख 30 मान जति तिर्नुभयो।
हजुर, लगभग 30 तिरियो, 30 मान जति तिर्यो।
अनि त्यो नेपालीले नै हो त्यो काम लगाइदिएको कि हाकिमले?
नेपाली हो हाकिम खाइस।
नेपाल हाकिमले तपाईँको काम हुन्छ, ढुक्क हुनुहोस्, राम्रो छ भनेर भने कि के भने?
हजुर हजुर, काम हुन्छ, काम भयो पनि, नभएको होइन, भयो पनि। सुरुमा जुन जोइन गरेको थिएँ कम्पनी, त्यो कम्पनीले राख्न चाहेन।
ए जहाँ कम्पनीमा भिजा निकाल्नुभयो त्यहाँबाट?
हजुर, त्यो कम्पनीले राख्न चाहेन भन्दा पनि अनि मलाई काम गर्नै धेरै गाह्रो बनाइदियो कि हो, त्यो भएको कारणले त्यो कम्पनी छोडियो काम गर्न। अनि निस्केर जा नभन्ने, अनि त्यसपछि हाकिम खाइसालाई फोन गरेर एमएरू गर्न लगा भन्ने हो, त्यस्तो भयो। अनि एमएरू पनि गरेँ। अनि त्यसपछि नयाँ नयाँ हाकिमबाट फेरि अर्को खाइस्या खोजियो लगभग 10 दिनको ग्यापमा। अनि नयाँ खाइस्या खोजेर गएँ, नयाँ खाइस्या पनि त्यस्तै वारुई पर्यो,
ए अरू दोस्रो पनि?
दोस्रो पनि। अनि दोस्रो पनि वारुई पर्यो, त्यहाँ पनि बस्न सक्ने स्थिति नै भएन।
के कामको समस्या कि सेलरीको समस्या कि के समस्या थियो?
त्यहाँ दोस्रो खाइस्यामा चाहिँ भन्नु नै पर्दाखेरि वारुई मान्छेहरू, हजुर, अब नै भयो।
मान्छेसँग अलि आवा नै भयो तपाईँलाई है, मिलेन कुराकानी।
प्लस यस्तो गाउँ पऱ्यो कि दाइ, एक्लै जङ्गलको बिच जस्तोमा एक्लै केटी मान्छे बस्न पर्ने जस्तो अवस्था।
जङ्गलमै?
हजुर, जङ्गलको अब बिच जस्तैमा एक्लै केटी मान्छे बस्न पर्ने, त्यो घरमा न कोही थियो न केही थियो, त्यता वरिपरि कम्बिनी फुकुई
कुन ठाउँ हो यो? कुन ठाउँ?
फुकुई कहाँ हो यो
हजुर, फुकुई प्रिफेक्चर हो दाइ।
फुकुई भने?
ओसाकाबाट लगभग 2-3 घन्टा लाग्छ।
ए भनेपछि त एकदमै गाउँ एरिया, त्यस्तो ठाउँमा वर्किङ भिजामा काम लगाइदियो भनेर।
हजुर।
त्यो चाहिँ के जापानिज मात्रै थिए कि विदेशी पनि थिए?
जापानिज थियो, विदेशी काम गर्ने मात्रै रहेछ, म्यानमारको रहेछ एकजना।
ए नेपाली थिएनन्?
उसले यामेरू, नेपाली थिएन, उसले यामेरू गरेपछि मलाई यामेरू गर्छु भनेपछि मलाई हायर गरेर रहेछ त्यहाँ पनि।
ए
अनि त्यसपछि गएपछि काम पनि गरेको हो नगरेको नि होइन। अनि के भयो भन्दाखेरि त्यहाँ बस्नै नसक्ने, एक्लै कोही नै, एक्लै त्यो घरमै एक्लै जस्तो फिल भएर त्यहाँ बस्ने डर लाग्यो नि दाइ।
डर पनि लाग्यो राति?
कति 2 महिना त त्यहाँ बसुन्जेल सुतेन क्या राति।
अरू घरहरू थियो कि थिएन त्यहाँ?
त्यता वरिपरि घरहरू नै, त्यही मात्रै।
त्यही मात्रै? ओ my God.
अगाडिपट्टि होटेलमा गरेको हो। होटेलमा गरेपछि त्यो होटेल थियो अगाडि, उनीहरू चाहिँ त्यो होटेलमा बस्थ्यो, तर मलाई चाहिँ छुट्टै त्यो रोड पारी जस्तो एक्लै जस्तो एकान्त हो त्यस्तोमा राखिदिएको थियो एक्लै।
मलाई होटेलमा काम गर्नुहुन्थ्यो तपाईँ पनि?
हजुर,
अनि खाना ओर्न सबै आफ्नै?
सबै आफ्नै हो। हजुर, बस्न चाहिँ खाइसाले त्यही ठाउँ दिएको थियो। अनि त्यही पनि बत्ती सानो बत्ती बालिदिन्थ्यो, धेरै बत्ती नै हुन्थेन दाइ, रातभरि सुतिन्थेन।
सुतिन्थेन जङ्गलको बिचमा।
2 महिना त्यहाँ बसुन्जेल सुतिन्थेन।
अनि त्यहाँनिर जापानिजहरू कोही ढोका हान्न आउने ओर्ने त्यस्तो भयो कि नराम्रो दृष्टिकोणले हेर्ने हुन्छ नि?
त्यस्तो त भएन दाइ, होइन, त्यस्तो त भएन।
भएन है।
त्यो चाहिँ 2 महिना बस्दाखेरि त्यस्तो चाहिँ भएन। त्यो वारुईको त चाहिँ केही नि भएन। तर के भयो भन्दाखेरि एक्लै भयो, अनि आवाज चाहिँ आइरहन्थ्यो, डङ डङ डुङ डुङ, के भयो चाहिँ थाहा भएन, अनि आइरहन्थ्यो। अनि प्लस के भयो भने काम गर्दाखेरि एउटा सानो काम मिस्टेक गऱ्यो भने मलाई 15 मिनटसम्म रेजोकोमा बन्द गरिदिएको।
15 मिनटसम्म त्यो चिसोमा?
हजुर, त्यो चिसोमा।
अब 2 मिनट पनि बस्न सकिन्न भने 15 मिनट कसरी बस्नुभयो बहिनी?
अनि त्यसपछि उसै आफैले आएर खोलिदियो होइन। अनि म त्यसपछि चाहिँ काम गर्न सक्दिनँ भन्ने जस्तो भयो। अनि सक्दिनँ भनेपछि मैले एमएरू गरेँ त्यहाँ पनि। नयाँ त्यही जो मलाई त्यहाँ पठाएको थियो त्यही खाइस्याबाटै म यहाँ पनि त्यहीबाट आएको हो। अनि त्यसपछि यहाँ आएपछि काम भयो, नभएको पनि होइन, काम पनि भइरहेको थियो। अनि स्यालेरी दिनलाई किचिज गर्यो, काम भ्याएपछि।
मलाई त त्यहीँनिर अलिकति जोडिन मन लाग्यो, जस्तो त्यो ठाउँमा जानुभयो जङ्गलको बिचमा भनौँ न, अब फोनमा त परिवारसँग हुन्छ कुराकानी, तर नेपाली नै देखिएन भने त कोही आउँदा बाटोमा हिँड्दाखेरि पनि ला यही घरमा आएको कि टाइपको पनि हुने।
हजुर,
अनि तपाईँको खानाको लागि पनि अब नेपाली खाम भने पनि कुनै फुडहरू हुने कुरो भएन त्यहाँनिर।
नेपाली त फुडहरू भन्नाले त्यता वरिपरि चाहिँ केही थिएन दाइ। के अरे बस आउँथ्यो 2 घन्टामा एकचोटि एउटा।
2 घन्टामा एकचोटि।
हजुर, 2 घन्टामा एउटा बस लाग्थ्यो फुकुई सिटी जानलाई। अनि सुपा जानु पऱ्यो भने 45 मिनट हिँड्नै पर्थ्यो, अनि गएर किनेर लिएर आउनु पर्थ्यो आफैले, त्यस्तो थियो।
जस्तो त्यहाँनिर तपाईँ एकजना हुनुभयो, अरू विदेशीहरू पनि त्यही रुममा थिए, त्यही घरमा थिए कि अन्त थिए कि?
त्यहीँ बसिरहेको रहेछ, जुन मलाई राखेको थियो त्यहीँ बसिरहेको रहेछ। उसले म गएको 1 महिनापछि एमएरू गरेर निस्क्यो पनि।
भनेपछि टोटल्ली तपाईँ एक्लै हुनुभयो त्यो घरमा।
हजुर, त्यसपछि त्यहाँ त्यो खाइस्याभरिमै विदेशी भनेको म एक्लै नै भएँ।
ओ my God, भनेपछि त कति सङ्घर्ष गर्नु पर्यो भने त्यो जापानिजहरूसँग काम गर्दाको पीडा मलाई पनि म स्टुडेन्टमा हुँदाखेरि पनि थाहा थियो।
हजुर हजुर,
अनि तपाईँले त्यो रेजकोमा भनिदिनु भयो, त्यो अब त्यो चिसोमा अझै त्यस्तो अवस्थामा त्यतिखेर चाहिँ हान्नु भएन ढोका, मलाई चिसो भयो भनेर हान्नुभयो?
हान्यो, हानेपछि अनि खोल्यो उसले।
खोलो।
कोही नि हुन्थेन त्यतिखेर, दुईजना मात्रै कोही पनि त्यो खाइस्यामै लगभग तँलाई राखेको छ अरूलाई राख्न नपरे हुन्थ्यो भन्ने जस्तो गर्ने क्या। अनि त्यसपछि त्यस्तो गरेपछि अनि त्यो गरेपछि अनि म गर्न सक्दिनँ यहाँ, म बस्नै सक्दिनँ भन्ने जस्तो भयो। अनि म एमएरू गर्छु भन्दा पनि त्यो मैले एमएरू गर्छु भनेपछि आएको हो क्या त्यो।
जस्तो यामेर गर्छु भन्दा पनि नदिने खाले पनि हुन्छ नि कोही कोही, तपाईँको त्यस्तो भयो कि भयो?
दिएथ्यो, भनेथ्यो मैले एमएरू गर्छु भन्दा पनि जुन हाकेन खाइस्यालाई बाट आएछस् तैँले हो त्यसलाई भन भनेर नि धेरै धेरै भयो कुराहरू पनि हाकेन खाइस्यासँग धेरै भयो। अनि हाकेन खाइस्याले चाहिँ हामीमा केही असर पर्दैन, तपाईँ हामीहरू गरेर हिँडिदिनु भन्दा पनि भन्यो त्यति पनि। तर पनि म इमिग्रेसन जान्छु, त्यहाँ गएपछि 2 महिनाभन्दा बेसी कोही पनि बस्न सक्दैन रहेछ क्या दाइ, 2-3 जना।
लामो भनेको 2 महिना।
हजुर, लामो भनेको 2 महिना। त्यहाँ मभन्दा अगाडि 2 जना गाइजिन गएको रहेछ हो, उनीहरू पनि यही 2 महिनामा एमएरू गर्दै हिँड्दै गरेको रहेछ। अनि त्यसपछि म त्यहाँ बस्न नसक्ने भएपछि हुन्छ त्यही हाकेन खाइस्याले मलाई यहाँ पनि त्यसले सेउखाइ गरेको हो।
जस्तो त्यहाँ 2 महिना गर्दा 2 महिनाको स्यालेरी पाउनुभयो?
पाएँ दाइ त्यो त।
पाउनुभयो।
हजुर, स्यालेरी त दियो राम्रैसँग।
स्यालेरी दियो राम्रै दियो। अनि खानालाई कतिको गाह्रो बनाउँथ्यो कि अथवा भन चामलहरू रासनहरू आफैले किन?
होइन, आफैले बनाएर खा भन्थ्यो, त्यस्तो दिन्थेन त्यो रासनहरू, आफैले किनेर खा।
अनि कहाँ किन्नुहुन्थ्यो त नि? पसल नजिक थिएन फेरि?
नजिक थिएन, गएको दिनमा त आफैले अलिअलि लिएर गएको थिएँ। अनि भोलिपल्ट चाहिँ अनि सुब्बा गएर लिएर आएँ। अनि त्यसपछि
त्यति बेला अब बिहे गर्नुभएछ, तपाईँको श्रीमान नेपालमा हुनुहुन्छ, रुनुभयो होला श्रीमानसँग त्यो रेजाको भित्र त्यो जापानिजले गरेको व्यवहार थाहा छैन, भन्नुभएको छैन?
हजुर रुने अवस्था त्यो उहाँलाई मैले आजैसम्म भनेको छैन, मैले भनेको छैन, यहीँबाट थाहा हुन्छ उहाँलाई।
मम्मी बुवाहरूसँग के थियो त्यस्तो?
मलाई मम्मी बुवाहरूसँग पनि भन्थेँ, तर यो कुराहरू चाहिँ कसैलाई नि भनेको छैन मैले।
यो कुरा अहिलेसम्म कसैलाई भन्नुभएको थिएन? पीडा लुकाउनु राति रुनुहुन्थ्यो एक्लै कहिलेकाहीँ है?
रोइन्थ्यो नि दाइ, कति रोइन्थ्यो,
किन आयो होला जापान भन्ने पनि लाग्यो कुनै कुनै समय
हुन्छ हुन्थ्यो।
हुन्थ्यो है? भाषाको कतिको गाह्रो भयो?
भाषा एकदम गाह्रो भयो दाइ, किनभने सुरुमा निहोङ्गो गएको आइयो, निहोङ्गो गएको पढेर सक्दाखेरि सबै नेपाली हाम्रो गएकोमा 600 जना नेपाली, 600 जना नेपाली हुँदाखेरि निहोङ्गो त त्यस्तो बोल्नै नपर्ने जस्तो थियो, किनभने टिचर पनि सेन्सेहरू पनि नेपाली नै हुनुहुन्थ्यो। अनि त्यस्तो पढ्नै नहुने थियो। अनि त्यो भएको कारणले त्यस्तो निहोङ्गो जेउजु चाहिँ भइएन।
भइएन।
हजुर,
जस्तो त जङ्गलमा काम गर्दाखेरि उनीहरूले भनेको कुरा नबुझेको अप्ठ्यारो भएको केसहरू पनि आयो?
त्यो बेलामा चाहिँ काम गर्दा चाहिँ एकजना चाहिँ त्यहाँको एसएससी थियो, जापानिज केटी मान्छे थियो, एसएससी थियो।
ए जापानिजै
उसले चाहिँ धेरै मलाई त्यहाँ एमएरू गर्न पनि उसले धेरै हेल्प गर्यो।
माया गर्थ्यो है?
हजुर, उसले धेरै हेल्प गर्यो एमएरू गर्दाखेरि पनि। अनि त्यसपछि उसले मलाई सिकायो यो भन् त्यो भन्, त्यहाँको कुक र अनि त्यसपछि रिसेप्सनमा बस्ने साथीले चाहिँ उनीहरूले चाहिँ दुईजनाले धेरै हेल्प गर्यो।
ए
म्यानेजर र साचोहरूबाट चाहिँ वारुईको त आयो, उसले चाहिँ चेपे जस्तो गर्ने, उसले धम्का जस्तो गर्ने, इमिग्रेसन जान्छु, यस्तो गर्छु उस्तो गर्छु, थर्काउने जस्तो व्यवहार भयो, नभएको होइन।
थर्काउने तपाईँलाई?
अन्त त्यही पनि म बस्दिनँ भने, लास्ट मोमेन्टसम्म पनि यसले नगइदिए हुन्थ्यो भनेर मलाई अफरहरू पनि दिएको थियो, तर म बस्नै सक्दिनँ भनेर म निस्केर हिँडेको त्यहाँबाट।
निस्किनु भयो।
हजुर
जस्तो त्यहाँनिर यत्रो समस्या भयो, यति गाह्रो भयो तपाईँलाई जापानमा, सङ्घ संस्था कुनै व्यक्तिलाई सम्पर्क गरेर मलाई उद्धार गर्छन् कि अथवा म अलि राम्रो ठाउँमा काम गर्न पाउँछु कि कसलाई सम्पर्क गर्ने होला भन्ने त्यस्तो सोचाइहरू आयो कि आएन तपाईँलाई?
हजुर, त्यो सोचाइ आएको थियो दाइ होइन, तर मलाई यहाँबाट निस्किन पाए, छिटो निस्किन पाए हुन्थ्यो मात्रै।
म आफैले कसरी छिटो
म आफैले कसरी छिटो निस्किन पाए हुन्थ्यो, यहाँबाट छिटो निस्केर मलाई अलिक बेटर हुन्छ कि भन्ने मात्रै थियो।
जेल जस्तो भयो तपाईँलाई त त्यहाँनिर त।
दाइ एकदम जेल।
त्यो काम गर्न जाँदा नि 1 घन्टा पुगेको छैन, घडी हेर्न मन लाग्ने।
घडी हेर्न मन लाग्ने, तर काममा गएपछि त काम त गरिन्थ्यो नै, नगर्ने त होइन। अनि त्यसपछि काम गरिन्थ्यो आफ्नो सुरले काम पनि। अनि उनीहरूले मैले एमएल गर्छु भनेपछि चाहिँ उनीहरूले को त निकाल्न थाल्यो, तैँले काम राम्रोसँग गर्दैनस्, यस्तो गर्दैनस् उस्तो गर्दैनस् भनेर निकाल्न थाल्यो। धेरै टर्चर आएको थियो आउन चाहिँ।
टर्चर आयो है।
हजुर, तर त्यसलाई कसरी निस्किने मात्रै भयो क्या आफूलाई, त्यही भएर कतै पनि भन्ने कुरा भएन।
राति निद्रा लाग्थ्यो बहिनी
लाग्थेन नि दाइ, अझै नि लाग्दैन।
है? त्यो काममा जाने हो भनेपछि अब कसरी होला भनेर पहिला नै काममा त्यो मान्छेहरूसँगको गाह्रो भएन।
होइन, त्यो त काम गर्नलाई त्यति गाह्रो चाहिँ भएन दाइ। गरे पनि जस्तो गरे पनि यस्तो गरिस् भनेर पहिला त आएन होइन, किनभने उनीहरूलाई मान्छे चाहिएको रहेछ, अनि त्यो भएकोले आएन। तर म निस्किने बेलामा चाहिँ उसले के भनेर अर्को मान्छे जापानिजै हायर गर्यो भने जतिवटा गाइजिन ल्याए पनि बस्ने आँटेन, यहाँ बस्दै बसेन, भोलिबाट यसले पनि छोडेर जान्छ अरे, तँलाई काममा राख्छु भनेर एउटा जापानिजलाई लिएर आएर रहेछ क्या उनीहरूले मेरो काम गर्नलाई।
ए ए
अनि त्यसो गरेर रहेछ।
तपाईँले छोड्ने थाहा पाइसकेपछि भनिसकेपछि
मैले छोड्छु भनिसकेपछि छोड्न दिएको थिएन, तेरो कन्ट्र्याक्ट यदि छ बस्नै पर्छ, त जसरी नै बस्नै पर्छ, यो महिनासम्म बस्नै पर्छ भन्ने जस्तो गरेको थियो।
नत्र इमिग्रेसनमा भनिदिन्छु, नत्र डराउनु दिने।
नत्र इमिग्रेसनमा भनिदिन्छु भन्ने, म पुलिसकोमा जान्छु भन्ने, तेरो कन्ट्र्याक्टै लिएर जान्छु, तेरो के अरे सेउखाइ गरेको कम्पनीमा जान्छु, कम्पनीलाई फोन गर्छु, कम्पनीबाट फोन गर्न ला तैँले आमाहरू गर्ने भए भनेर आयो।
धम्की दिने। तपाईँलाई त दमन गरे रहेछ नि त बहिनी कम्पनीले, किन नबोल्या? त्यसरी त अलिक खुल्ला रूपमा आउनु पर्थ्यो नि त, तपाईँले त न्याय पाउनुहुन्थ्यो नि त त्यस्तो बेलामा त।
पाइन्थ्यो होला दाइ, तर त्यहाँ बस्न सक्ने अवस्था थिएन नि त। न्याय खोज्दाखेरि टाइम लाग्न सक्ला होइन, झन् गाह्रो पर्ला भन्ने जस्तो भयो।
झन् अब भिजामा अप्ठ्यारो पर्ने पारेको पर्ने।
त्यहाँबाट निस्किन पाए हुन्थ्यो मात्रै भयो। अनि त्यही भएर त्यहाँबाट निस्कियो।
अनि त्यो
निस्किएपछि नि बेटर हुन्छ होला नि सोचियो, तर त्यो पछि नि झन् झन् बढी पऱ्यो क्या।
जस्तो त्यहाँबाट कसरी निक्लनु भयो? जस्तो तपाईँ आफैले अब गाडी पनि थिएन, ट्रेन पनि थिएन, अब कसरी निक्लनु भयो अनि कसरी टोकियो आउनुभयो त्यसपछि?
त्यसपछि साइतामा आएको थिएँ दाइ, खाइसाले, किनभने खाइसा वहीँबाट किमेरू गरेर आएको थिएँ।
ए साइतामा आउनुभयो। चिनेको थियो कोही आफन्ती? ए कसले गराइदियो त्यो खाइसा?
अनि त्यही जुन हाकिमले लगेको थियो त्यहाँ, त्यही उसैले लिएर आइदियो, नेपाली थियो, अनि उसैले लिएर आइदियो।
ए त्यो नेपाली हुनुहुन्थ्यो त्यसमा? ए जस्तो कतिको कुरा सुनिदिँदो रहेछन् बहिनी, मलाई समस्या पऱ्यो, पक्कै दाई भाइ कोही त हुनुहुन्थ्यो, मलाई त यहाँ त अलि टर्चर बढी भयो मलाई।
होइन, मलाई जुन एजेन्टबाट लानुभएको थियो, तर उहाँले चाहिँ मलाई सपोर्ट गर्नुभएको थियो, नगर्नुभएको भन्दिनँ म, उहाँकै सपोर्टले गर्दाखेरि यहाँ पनि आइपुगेँ हो म।
ए गर्नुभयो।
तर जुन हाकेन खाइसाको मान्छे थियो जसले लगाएको थियो, ऊबाट चाहिँ सपोर्ट त्यतिखेर त भएको थियो। यो पछि अहिले जुन यो खाइसाले पेपर नदिने, स्यालेरी नदिने हो, त्यसपछि चाहिँ अनि भिजा एप्लाई गर्ने बेलामा मेरोबाट गर, अनि यति पैसा लाग्छ, अनि त्यसपछि हाम्रो काम खोजिदिने हो, त्यसपछि हामीलाई मतलब हुँदैन भन्ने जस्तो कुरा गरे।
नेपालीले नै
हजुर, नेपालीले नै।
पैसा लिनुभन्दा अगाडिपट्टिको कुरा र पछि फरक भयो, फरक भयो।
पछिको फरक पऱ्यो दाइ।
अनि जस्तो तपाईँ यहाँ साइतामामा आउनुभयो त्यसपछि के भयो नि त्यो घटनाबाट पनि सुरु गर्नु त।
साइतामामा आइयो, त्यहाँ 15 दिन जति काम गरियो, साइतामामै काम गरियो।
साइतामामा केमा गर्नुभयो त्यो साइतामा कम्पनी?
हजुर, लोजिस्टिक कम्पनीमा थियो।
ए
हजुर, खाइसाले त्यहाँ पठाउँथ्यो, गेम्बा लिन्छ, त्यहाँ पठाउने काम गर्ने गरिन्थ्यो। अनि गरियो पनि, 11को महिना गरियो, यो महिनाको स्यालेरी अर्को महिना 12 महिनाको लास्टमा आउँछ भन्ने कुरा गर्थ्यो होइन। एक महिना होल्ड भएर हाम्रो सबै डिटेल्स जानुपर्छ अनि बल्ल आउँछ भन्ने कुरा गर्थ्यो। अनि हुन्छ नि त भन्ने कुरा गऱ्यो। 11 महिनाको स्यालेरी, 11 महिना 15 दिन चाहिँ त्यहाँ साइतामामा काम गरेँ। त्यहाँबाट मलाई फुनाबासी काम गर्नु, हजुर, चिबा पठायो।
चिबा। ए
अनि खाइसाले बुक के अरे रुमहरू भन्दैछु भन्थ्यो, उसैले हाम्रो छ त्यहीँ बस भनेर भन्यो। दुई खाइसाले पनि चरायो दाइ 2-3 ठाउँमा।
घुमाउने यता र उता।
15 दिन 15 दिन
हाकेनको समस्या त्यही हो कि बहिनी, जता पनि लैजान मिल्ने रहेछ फेरि
15 दिन 15 दिनमा दाइ ठाउँ चेन्ज गराइदिने।
काम सिक्न पाएको छैन, अर्को ठाउँ गइहाल्नु पर्यो।
काम त त्यस्तै रहेछ त्यो खाइस्याको दाइ होइन, गेम्बा लिने, जहाँ जहाँ मान्छे छैन त्यहीँ पठाउने रहेछ।
पठाउने।
खाइस्याको त त्यही रहेछ। तर चाहिँ बस्न पनि के अब एउटा ठाउँमा के अरे राखिदिए त्यहीँ, ल अब त मेरो यहीँ हो भनेर जुस्योहरू चेन्ज गर्यो। अनि 15 दिनपछि फेरि अर्को ठाउँमा जा भनिदिने क्या, मेरो काम भएन यहाँ, अर्को ठाउँमा जा, बस्ने ठाउँ पनि के।
साह्रै दुःख पाउनु भएछ त बहिनी तपाईँलाई त, सङ्घर्षै सङ्घर्ष।
अनि एकदम
जस्तो उताबाट यहाँ केही राम्रो हुन्छ कि भनेर आउनुभयो, यहाँ आउँदाखेरि पनि त्यो गर्दाखेरि त कसरी
त्यो त्यो भयो।
सम्हाल्नु भयो?
अनि त्यसपछि अनि अब टाइम भएन, अनि के अरे चेन्ज गर्ने पनि भएन। अनि अब ठाउँ त चेन्ज गराए गराए, बस्ने ठाउँ त दिएछ भन्ने भयो अब। अनि रेन्टहरू तिर्ने कुरामा पनि, अनि त्यसपछि खाइसाले हामीले तेरो स्यालेरीबाट काट्छौँ भन्यो। ल ठिक छ काट भनेर भन्यो। अनि काट्ने भयो, ठिकै छ, अब बसेको पनि छ, काट्न पनि पऱ्यो, त्यो कुरामा भयो। अनि त्यसपछि स्यालेरी दिने कुरामा नि 11 महिनाको स्यालेरी एक महिनाको 15 तारिक पाएको दाइ,
जापानिजै कम्पनीमा पनि त्यस्तो भयो?
जापानिज कम्पनीमा पनि थाहै छैन।
त्यहाँ नेपाली काम गर्ने थिए? कस्तो त्यो त जापानको सिस्टममै छैन नि बहिनी काम गरिसकेपछि त। अनि स्यालेरी माग्नु भएन हजुरले?
अनि कति माग्यो दाइ, कति भन्ने, अनि हाम्रो पैसा आएको छैन भन्ने।
के भन्ने नि? ए
अनि त्यसो अझै पनि पाएको छैन मैले स्यालेरी।
त्यति बेला मात्रै तपाईँले हामीलाई एकचोटि जानकारी गराइदिएको भए त तपाईँले यति धेरै समस्या त भोग्नु पर्थेन नि त बहिनी,
पर्थेन अब भन्यो आफै गरिन्छ भन्ने जस्तो भयो नि त दाइ।
भित्रभित्र दबाउनु भयो।
दबाई यो भन्ने नि कसलाई भन्ने भन्ने कुरै आएन नि। अनि त्यसपछि भयो अब भिजा एप्लाई गर्ने बेला भिजा त पेपर त बनाइदेला भन्ने भयो। अब 2 महिना भने दुःख गरौँ, पेपर आउला, भिजा एप्लाई गरौँ, अनि त्यसपछि सोचौँला भन्ने कुरा भयो। त्यसपछि भिजाको लागि भने 12को महिनाबाट, मेरो 4को महिना 2 तारिकसम्म भिजा थियो दाइ। अनि 12को महिनाबाट भन्यो 12को महिनाबाट भन्यो। अनि त्यसपछि फेरि बस्न पनि के अरे मलाई पहिला यता नाकानो राखेको थियो, अनि हजुर टोकियो नाकानो।
नाकानो भनेको यही टोकियो नाकानो,
अनि त्यसपछि फेरि आका के अरे आसागया, हजुर हजुर आसागया राख्यो।
आसागाया कोइन्जीभन्दा यतापट्टिको।
त्यसपछि चाहिँ म धेरै ठाउँमा चढ्न सक्दिनँ, म यसरी नै म 15-15 दिन म रुम चेन्ज गर्न सक्दिनँ,
Room change, address change,
room change गर्न सक्दिनँ। मेरो भिजा एप्लाई गर्ने बेला भए म रुम लिएर बस्छु बरु आफ्नै, मलाई म रुम लिन्छु, मेरो स्यालेरी ले भने। अनि त्यतिखेर पनि स्यालेरी हालेन, 12को महिनाको नि काम गरियो, स्यालेरी हालेन, हालेन। अनि 2को महिनासम्म अब भिजाको लागि पेपर माग्नु पर्यो, अब त लास्ट हुन लागिसक्यो, अब दिन्छ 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 भन्दा भन्दै अब अर्को कम्पनी चेन्ज गर्न पनि 6 महिना यस्तो छ दाइ होइन, कम्पनी चेन्ज गर्न पनि 6 महिना नभइकन कम्पनी चेन्ज गरेर पनि फाइदै छैन।
फाइदै छैन।
अनि त्यसपछि जे हुन्छ हुन्छ यही कम्पनीबाट एप्लाई गर्ने भनेर 2को महिनासम्म काममा गइयो, 3को महिनासम्म काममा गइयो, 2को महिना त फुलै गइयो, 3को महिना चाहिँ पेपर 2को महिना लास्ट भइसक्यो, पेपर माग्दा नि वास्तै नगर्ने कम्पनीले, स्यालेरी माग्दा नि वास्तै नगर्ने, स्यालेरी लिए अनि बल्ल काममा जान्छु, मसँग पैसा आएन काममा जान नि भने। अनि त्यसपछि त्यसो हुँदा नि पैसा आएन मात्रै भन्ने, झुलाउने मात्रै, म मात्रै होइन त्यहाँ काम गर्नेहरूको धेरैको थियो।
अरू पनि जस्तो तपाईँले कसरी सेगाचु जीवनयापन गर्नुभयो नि त, सेलरी काम गरेको छ, काममा जाँदा आउँदा पैसा खर्च गर्नु पर्यो, अब सेलरी आउला भन्दा सेलरी छैन, कसरी चलाउनु भयो?
हजुर त्यो त के भने स्टुडेन्ट लेभलमा थोरै भने पनि सेभिङ गरेको थियो दाइ।
ए पहिला अलिअलि गर्नुभएको थियो, नेपालबाट अलिअलि ल्याउनु भएको थियो।
हजुर नेपालबाट ल्याएको थिएँ, नेपालमा पनि अलिअलि पठाएको थिएँ पठाउन त, तर धेरै चाहिँ मलाई केही पऱ्यो भने भन्ने कुराले घरपट्टिबाट नि हेल्प थियो, त्यो भएको कारणले पनि अलिकति सेभिङ छ।
ए हस्बेन्डको सपोर्ट थियो तपाईँलाई
हस्बेन्डको सपोर्ट त अलवेज छ दाइ, तर हजुर हजुर त्यो त छ दाइ, छ दाइ त्यो त।
अलवेज? पैसा चाहियो भने पनि उहाँले नआत्याउ म पठाइदिन्छु त्यतिसम्म गरिदिनु भयो है। त्यस्तो हस्बेन्ड कहाँ पाइन्छ पैसा भने होइन
अनि त्यसपछि होइन सक्दैनौ भने फर्केर आऊ भन्ने पनि त्यो पनि छ छ हजुर।
भन्नुभयो, सपोर्ट चाहिँ नि गर्नुभएको, बस्नै पर्छ, लगानी यत्रो लगाइया छ, तिमी फर्किनुहुन्न भनेको भए त्यो तपाईँको पीडा छुट्टै हुन्थ्यो, त्यसमा झन् गाह्रो हुन्थ्यो नि त।
हजुर त्यो त झन् गाह्रो हुन्थ्यो, तर त्यसमा पनि आउँदो रहेछ फ्यामिलीको सपोर्टले, कहिले केही भन्दिने कहिले केही भन्दिने गर्दाखेरि पनि अलिकति चाहिँ फ्यामिलीबाट पनि हेल्प चाहिँदो रहेछ क्या दाइ यस्तो बेलामा।
चाहिन्छ नि, हो नि। अनि यो जुन 2-3 महिना कम्पनीमा काम गर्नुभयो अनि छोडिदिनु भयो, त्यहाँ पनि के गर्नु?
अनि 3को महिनाबाट त अनि कि स्यालेरी फुल पे गर, अनि त्यसपछि बल्ल म काममा आउँछु, मलाई भिजा छैन, मेरो भिजाको डकुमेन्ट ले, अनि त्यसपछि बल्ल काममा आउँछु भन्दाखेरि पनि वास्तै नगर्ने स्यालेरी। अनि 12को महिनाको स्यालेरी पनि अझै पनि छ दाइ, लिनै छ, 1 र 2 त्यो 3को त छोडिदिनु।
अलि नै छ अझै। जस्तो तपाईँहरूले त टाइम कार्ड राख्नुहुन्थ्यो कि हुन्थेन?
टाइम कार्ड भनेको यस्तो हुन्थ्यो दाइ, टाइम कार्ड भनेर हामीले त्यो खाइसामा गएर काम गर्ने, त्यो खाइसामा पेपर लेखेर दिनदिनै फोटो खिचेर पठाउने थियो कम्पनीलाई होइन।
ए ए
हाम्रो सिट त छ, हामीले यति दिन यसरी काम गरेको भन्ने सिट त, यहाँ काम गरेको भन्ने सिट त मसँग अझै पनि छ।
छ,
मैले लेबर कोर्टमा गएर पनि ऊ गरिसकेको छु, कम्प्लेन गरिसकेको छु।
गर्नुभएको छ।
हजुर
के भन्छन् लेबर कोर्टमा जाँदाखेरि?
हामी के अरे रोदो खाइस्यामा गएर मैले कम्प्लेन गरेको छु,
रोदो खाइस्या होला होइन? तिनीहरूले हेर्छौँ भनेका छन्,
हेर्छौँ भनेको छ, यो यहाँको गर्नुपर्छ, कम्पनीलाई सोध्नुपर्छ, अनि उनीहरूले सबै डिटेल्स टिपेको छ, सबै बुझाइदिएको छु।
तपाईँले डकुमेन्टहरू सबै बुझाइदिनु भएको छ
त्यसमा मलाई धेरै हेल्प चाहिँ हार्मोनी भिजा सपोर्टबाट पनि धेरै आएको छ दाइ।
भन्नाले कसरी?
उहाँको लयरहरू दाईहरूले मैले भिजा एप्लाई गर्दाखेरि धेरै रिजनिङ लेखेर मेरो पेपर आएको थिएन, खाइसाले पेपर
ए भन्न खोजे अहिले गरेको कम्पनीमा तपाईँको काम गर्दै हुनुहुन्थ्यो, सेलरी आएन, अब अर्को कम्पनी खोज्न पर्यो भन्नुभयो कि त्यही कम्पनीबाटै भिजा एप्लाई गर्न खोज्नुभयो?
त्यही कम्पनीबाट भिजा एप्लाई गर्नको लागि म हार्मोनी
कति थियो त्यतिखेर टाइम भिजाको?
भिजाको टाइम 1 महिना बाँकी थियो, 1 महिना बाँकी थियो।
मात्र 1 महिना बाँकी थियो।
हजुर
अनि भिजा एप्लाई गर्नको लागि डकुमेन्ट दिइरहेको थिएन।
दुई डकुमेन्ट दिइरहेको थिएन। अनि मैले भिजा सपोर्टमा कल गरेँ,
भिजा सपोर्ट भनेको जापानको भिजा सपोर्ट।
जापानको भिजा सपोर्टमा, हार्मोनी भिजा सपोर्टमा कल गरेँ। अनि त्यसपछि कन्ट्याक्ट
यो के हो हार्मोनी भनेको? इमिग्रेसन सम्बन्धीको काम गर्ने?
इमिग्रेसन भन्दा नि भिजा सपोर्ट कम्पनी।
ए भिजा सपोर्ट नेपालीको कि जापानिजको?
हजुर, मैले चाहिँ नेपाली थ्रुकोबाट कन्ट्याक्ट गरेको।
ए नेपाल थ्रु।
हजुर, मैले टिकटकमा देखेर कन्ट्याक्ट गरेको हो उहाँहरूलाई। मैले सुरुमा भन्दाखेरि मैले मेरो पुरै भनिनँ, मलाई भिजा एप्लाई गर्नु छ दाइ मात्र भने। अनि त्यसपछि भिजा एप्लाई गर्नु छ भन्दाखेरि हुन्छ हामी सपोर्ट गर्छौँ भिजा एप्लाई गर्नलाई भन्नुभयो।
ए तपाईँले आफ्नो कुराहरू बताउनु भयो?
मैले भनेको थिएन।
ए भन्नुभएको थिएन।
मैले भिजा एप्लाई गर्नु पर्यो, मेरो भिजा एप्लाई गर्ने बेला भएको छ, मेरो यति टाइम छ, भिजा एप्लाई गर्नुपर्ने भयो मात्रै भनेर मैले भिजा सपोर्ट लिन खोजेको थिएँ। मैले पुरै कुरा खुलाएर यस्तो छ कम्पनी, यस्तो वारुई छ, मैले केही पनि भनेको थिएन।
केही पनि भन्नु भएन, तर उहाँहरूले हुन्छ भन्नुभयो डाइरेक्ट।
हुन्छ भन्नुभयो। अनि मैले डकुमेन्ट माग्दाखेरि कम्पनीले अलिक अन्कना जस्तो गरेको छ भनेर भन्दाखेरि चाहिँ उहाँले हामी आफै लयरबाट कुरा गराएर हामी आफै डकुमेन्ट मगाउँछौँ, तिमीले त्यसमा चिन्ता लिनु पर्दैन भन्नुभएको थियो।
ए त्यो हार्मोनी कम्पनी भन्नाले।
हजुर, उहाँहरूले त्यस्तो त्यो भन्नुभयो।
अँ अँ अँ
अनि हुन्छ नि त म भिजा एप्लाई गर्छु भनेर उहाँहरूको थ्रुबाट भिजा एप्लाई गरेको।
जस्तो अनि त्यसपछि के कम्पनीमा उहाँको अफिसमा जानुभयो कि उहाँहरू तपाईँकोमा आउनुभयो कि के भयो त्यो भिजा एप्लाई गर्ने बेलामा?
मैले फोनबाट कन्ट्याक्ट गरेँ, टिकटकमा देखेँ मैले उहाँहरूको बारेमा, अनि त्यसपछि फोनबाट कन्ट्याक्ट गरेँ, फोन गरेँ, म्यासेज गरेँ पहिला, अनि फोन नम्बर मागेँ, अनि फोन लाइनमा जोइन भएर लाइनबाट कुरा गरेको।
ए फोनबाट। अँ अँ ए अनि कसरी पाउनुभयो त नि त्यो कम्पनीबाट डकुमेन्ट दिन्न भनेको कम्पनीबाट?
ए दिन्न भनेर भनेको थिएन दाइ, माग्दाखेरि अन्कनाउने, दिनै नखोज्ने टाइपको, दिन्छु दिन्छु भन्ने टाइपको, दिन नखोज्ने, मेरो भिजा सकिने बेला भइसक्यो, मेरो भिजा एप्लाई गर्नुपर्ने बेला छ, मलाई डकुमेन्टले, मेरो स्यालेरीले भन्दाखेरि दिन्न नभनी काममा जान मात्रै फोर्स गर्ने, जान्छस् जानुहोस् मात्रै भन्ने हो, त्यस्तो गर्यो।
दिन्छु दिन्छु भन्ने नदिने टाइपबाट।
अनि त्यसपछि भिजा एप्लाई गर्ने बेला भइसक्यो, मेरो भिजा अब एक महिना पनि बाँकी छैन, म एप्लाई गर्नु छ भिजा भनेर भन्दाखेरि म डकुमेन्ट दिन्छु काममा जा भन्ने, पैसा चाहिँ कुरा गऱ्यो भने पैसा दिन नखोज्ने,
ए
काम मात्रै जा भन्ने। अनि हामी कमाएन, अहिले हिमा छ, हामीले कमाएपछि दिन्छौँ भने त्यो त भएन नि त दाइ, हामी सेकाछु चलाउन यति गाह्रो हुन्छ। त्यसपछि म पैसा दिन्छस् भने म काममा जान्छु, पैसा दिन्छस् मलाई पेपर डकुमेन्ट दिन्छस् भने म काममा जान्छु, नत्र म काममा जान्न भन्दै बसेँ म। अनि त्यसपछि भिजा एप्लाईको गर्ने बेला भयो, अनि मैले भिजा एप्लाई मेरो 4 महिना 2 तारिकसम्म थियो भिजा।
ए 4 कम्पनी।
अनि त्यसपछि अनि मैले भिजा हार्मोनीलाई कल गरेको 4 को 2 महिना त्यसै 20 तारिकतिर हो कि त्यस्तै कति थियो।
अनि उहाँले पनि कम्पनीमा फोन गरिदिनु भयो कि तपाईँ आफैले भनेर पाउनुभयो?
अनि त्यसपछि मैले दाईहरूलाई कल गरेँ, दाईहरूले हुन्छ हामी सपोर्ट गर्छौँ, एप्लाई गर्छौँ भन्नुभयो। उहाँले त्यति भनेपछि अनि मैले हुन्छ नि त भनेर म उहाँहरूसँग जोइन भएँ।
ए
जोइन भएपछि अनि डकुमेन्टको कुरा आउँदाखेरि मैले आफूले गर्नुपर्ने डकुमेन्ट मैले तिमी रेडी गर, अनि खाइस्याबाट माग्नुपर्ने डकुमेन्ट हामी माग्छौँ भन्नुभयो उहाँहरूले भन्नुभयो।
ए उहाँहरूले भन्नुभयो। पहिले चिनजान थियो तपाईँहरूको त्यो कम्पनीसँग, हार्मोनी कम्पनीसँग?
थिएन दाइ, पहिलोपटक थियो, पहिलोपटक थियो।
ए पहिलो पटक। अँ ए अँ
मैले जुन खाइस्याबाट जसले मलाई सेवकाई गरेको त्यो खाइस्याले पनि भिजा सपोर्ट भिजा एप्लाई गरिदिँदो रहेछ दाइ।
ए
अनि गर्दैन त मेरो भिजा एप्लाई, मेरो यस्तो भएको छ, मेरो स्यालेरी दिएको छैन, पेपर दिनलाई अन्कनाइरहेछ भन्दाखेरि हाम्रो काम भनेको तल काम लगाइदिने मात्रै हो, त्यहाँभन्दा बाहेक हाम्रो केही पनि हुँदैन भन्ने कुरा आयो। अनि गर्छस् भने यति पैसा लाग्छ भन्ने के, गर्छस् भने हाम्रोबाट भिजा एप्लाई गर्छस् भने यति पैसा लाग्छ।
ए भन्ने अँ
अनि मैले कहाँबाट ल्याएर दिउँ त, तैँले लगाइदिएको कम्पनीले मलाई स्यालेरी पे गरेको छैन भन्दाखेरि पनि अनि त्यसपछि यति पैसा त जसरी पनि लाग्छ, तिम्रो एक महिना बाँकी भयो भने झन् 30मा पनि लाग्छ भन्छ नेपाली नै।
अनि हो अँ नेपालीले नै। हो अँ
त्यसो भन्यो। त्यसो भनेपछि अनि त्यसपछि अनि मैले अनि त्यसपछि विकल्प खोज्दाखेरि चाहिँ म हार्मोनीसँग ठोकिन पुगेको हो दाइ।
ए अनि त्यो डकुमेन्टेसनको कामहरू कति समयमा पुरा भयो तपाईँको? त्यो उहाँहरूलाई कन्ट्याक्ट गर्नुभयो, त्यसपछि कम्पनीले तत्कालै बनाइदियो
हजुर, बनाएन नि दाइ मेरो भिजा मलाई जोगाउनु भएको हार्मोनीबाट।
है?
हजुर, म यति कुरा चाहिँ ढुक्कले भन्छु।
हार्मोनी भन्दाखेरि त यस्तो हार्मोनी जस्तो के बजाउने जस्तो हार्मोनी।
हजुर, हार्मोनी भिजा सपोर्टबाट मलाई बचाउनु भएको उहाँ भिजा सपोर्टबाट।
अफिसमा पनि जानुभयो उहाँको?
हजुर, गएको
त्यो के कम्पनीबाट डकुमेन्ट लिएर जानुभयो कि के भयो कि उहाँहरूले के के गर्नुभयो त्यो एकचोटि बताउनु त।
म।
तपाईँको जस्तो भिजा एप्लाई गर्ने बेला छ, तपाईँले नै कम्पनीमा भनेर डकुमेन्ट दियो कि उहाँहरूले कुनै मान्छे लगाएर डकुमेन्टहरू दियो कि अथवा तपाईँ त्यहाँ अफिसमा गएर के के कुराहरू गर्नुभयो त्यो?
हजुर, मैले सुरुबाटै कल गरेको, म्यासेज गरेको हो। म अफिसमा त गएन, म सुरुमै म भिजा आएपछि चाहिँ भिजा लिन गएको हो दाइ।
ए भिजा आइसकेपछि त्यो बेलासम्म जानुभएको थिएन?
हजुर, त्यो बेलासम्म म गएको थिइनँ।
डकुमेन्ट कसरी अनलाइनबाट गर्नुभयो?
हजुर, डकुमेन्ट अनलाइनबाट गरेको हो। म सुरुमा कन्ट्याक्ट भएर मेरो डकुमेन्टहरू मैले बनाउनु पर्ने डकुमेन्टहरू चाहिँ मैले दाइहरूले भन्नुभयो, उहाँले बनाएपछि मैले बनाएर पठाएँ दाइहरूलाई। अनि त्यसपछि कम्पनीबाट डकुमेन्ट माग्दाखेरि चाहिँ दाइहरूलाई पनि अलि नदिने टाइपको, अनि ढिला गरिदिने, दिन्छु चाहिँ भन्ने, अनि दिन नखोज्ने टाइपको, कल गर्दा पनि नउठाइदिने कुनै टाइममा। अनि त्यसपछि हजुर, कहिले कुनै टाइममा नउठाइदिने, अनि त्यसपछि दिन्छु भन्ने, पोलाइटली बोल्ने, तर दिन नखोज्ने के दाइ।
कम्पनीले
हो, त्यस्तो गर्दा गर्दै यो टाइम पिरियड भनेको यस्तो गाह्रो भयो कि दिन्छ कि दिन्न, डकुमेन्ट दिन्छ कि दिन्न, कन्फ्युजिङ भयो।
त्यो कन्फ्युजिङ। तपाईँ त निद्रा पनि लागेन होला त्यति बेला त।
अझै लाग्दैन क्या दाइ निन्द्रा त। त्यो त भन्नु एक वर्ष भयो सुतेकै छैन भन्दै नि हुन्छ।
है, कहिले के टेन्सन, कहिले के टेन्सन, कहिले के को टेन्सन हो त नि।
हजुर, कहिले के को टेन्सन, कहिले के को भएछ। अनि त्यो भयो। अनि त्यो भएपछि के अरे, अनि मैले 2 महिनाको लास्टबाट हो, फेब्रुअरी लास्टबाट मैले हार्मोनीमा जोइन भएदेखि अनि दाइले मैले पठाउनु पर्ने डकुमेन्ट पठाएँ, दाइहरूले आफै कन्ट्याक्ट गर्छु भन्नुभयो, आफै कन्ट्याक्ट गर्नुभएको हो कम्पनीलाई।
ए
अनि त्यसपछि दाइहरूले कन्ट्याक्ट गर्दाखेरि डकुमेन्ट टाइममा नदिएपछि बल्ल दाइहरूलाई मैले मेरो कुरा खुलेर भन्न सकेको, न त त्यहाँभन्दा पहिला दाइहरूलाई पनि थाहा थिएन।
ए अँ थाहा थिएन।
मैले स्यालेरी पाएको छैन, मेरो डकुमेन्ट दिन खोजेको छैन भनेर भनेको मैले दाइहरूले कन्ट्याक्ट गरेपछि दाइहरूलाई पनि डकुमेन्ट ढिला भएपछि चाहिँ मैले नि दाइहरूलाई खुलेर
सबै कुराहरू भन्नुभयो। उहाँहरूले पनि पैसा माग्नुभयो कि नै? काउन्सिलिङ गर्ने बेलामा सुरुमा यति पैसा चाहिन्छ उति पैसा, उताको जस्तो भयो कि भएन?
त्यो त भएन दाइ।
भएन है।
अफिसको चार्ज थोरै भन्नुभयो, हुन्छ नि त दाइ, म त्यति गर्न सक्छु, म गर्छु भनेर भने।
गर्नु
त्यही हो, त्यहाँभन्दा बढी चाहिँ त्यस्तो टर्चर चाहिँ भएन दाइ।
अरू गर्नु भएन। जस्तो उहाँहरूले कम्पनीमा फोन गर्नुभयो भन्नुभयो, त्यस्तो फोन गरिसकेपछि तैँले किन मान्छे लगाइस् अथवा तैँले किन यस्तो गरिस् भनेर तपाईँलाई टर्चर दिने कम्पनीले गर्यो कि गरेन?
हजुर, त्यो चाहिँ मैले के भनेर म्यासेज गरेँ भने दाइ कम्पनीलाई, ए मैले यसरी गरेको छु, मेरो उसले जे भन्छ त्यो डकुमेन्ट they भनेर मैले कम्पनीलाई यसरी म्यासेज गरेँ। मलाई अति इरिटेट भएपछि मैले त्यसरी म्यासेज गरेको तर म त्यति भनिसकेँ क्या मैले कम्पनीलाई दाइ।
है।
अनि त्यसपछि इरिटेट भइसकेपछि अनि म इमिग्रेसन पनि जान्छु, कम्प्लेनधरि गर्छु भन्दा पनि उसले नेग्लेक्ट गरिदिने क्या दाइ। अनि त्यसपछि नेग्लेक्ट गर्यो। अनि त्यसपछि के अरे डकुमेन्ट माग्दाखेरि डकुमेन्ट अह दिन्न चाहिँ भन्दै भन्दैन थियो।
तपाईँ के भन्नाले जाइसकी सोमेसो मागेको हो कि के हो त्यसले?
जाइसक्यो सोमेन्सो, ट्याक्सको पेपरहरू कम्पनीको, हजुर सबै सबै गर्दाखेरि जाइसक्यो सोमेन्सो चाहिँ मलाई पठाएको थियो सुरुमा, हजुर काम भनेर चाहिँ पठाएको थियो।
ए ए ए काम गरिरहेको छ यो कम्पनीमा भनेर
त्योभन्दा बाहेक अरू केही पनि डकुमेन्ट पठाएको थिएन।
अरू पठाएन। खाजे नोजेहरू त्यस्तो के?
खासै त्यो चाहिँ पठाएको थिएन। हो, त्यो नपठाएपछि चाहिँ अनि त्यसपछि मैले लास्ट मोमेन्टमा भिजा एप्लाई पनि कसरी गरेँ भन्दाखेरि दाइ कम्पनीको डकुमेन्ट आएको छैन, हाम्रो पनि ट्याक्स अफिसबाट आउनु पर्ने छ, आएको छैन भन्ने कुरा गर्यो। अनि कहिले आउँछ त भन्दाखेरि कहिले के पनि रेस्पोन्सै नदिने, कहिले आउँछ भन्दा जापानिजै हो, जापानिजमै कुरा भएको हो दाइ, म्यासेजमा कुरा भएको हो।
ए अँ त्यो कुरा गर्ने नेपाली कि जापानिज? ए जापानिज।
फोन चाहिँ उठाउँदै उठाउँदैन कम्पनीले,
है, तपाईँको नउठाएको होला सायद।
कसैको नि उठाएन। अनि बल्ल उता हार्मोनी सपोर्टबाट फोन गएपछि बल्ल लयरबाट फोन गएपछि चाहिँ बल्ल बल्ल उठाउँथ्यो उताबाट पनि।
कस्तो कम्पनी रहेछ त? ए अँ
अनि क्लियर कुरै नगरिदिने, उठाए पनि दिन्छु भन्ने, भोलि पर्सि पठाउँछु भन्ने, त्यो दिनमा नपठाइदिने। अनि गर्दा गर्दै त्यसको पनि ढिला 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 गर्दै गर्दै मैले लास्ट मोमेन्टमा अनि हार्मोनी सपोर्टबाट के भन्नुभयो भने अब तिम्रो लास्ट भइसक्यो, हामी रिजन लेखेर भने पनि तिमीलाई बचाउँछौँ, रिजन लेखेर हालौँ डकुमेन्ट। अनि त्यसपछि रिजन लेखेपछि रिजन लेखेर हालेपछि अनि कम्पनीको पेपर दिएपछि बल्ल तिम्रो भिसा प्रोसेस अगाडि बढ्छ भन्नुभयो। अनि त्यति भयो भने भन्नुभएपछि हुन्छ नि त दाइ गरौँ, त्यही भने पनि नेपाल फर्केरै जानु, ओभरस्टे लाग्नुभन्दा त्यही भने पनि गरौँ भन्नुभयो। हुन्छ गरौँ भने। अनि त्यसपछि गरेपछि पनि एक महिना भइसक्यो दाइ, आउँदैन केही रेस्पोन्स।
ए इमिग्रेसनबाट?
ट्याक्स पेपरबाट इमिग्रेसनबाट त आउने चान्सै भएन नि दाइ, के अरे डकुमेन्ट पुरा भएको छैन, भिजा एप्लाई ओभरस्टे नदेखियोस् भनेर एप्लाई मात्रै गरेको, रिजन लेखेर एप्लाई मात्रै गरेको छ।
ए एप्लाई गर्नुभयो तर बिना डकुमेन्ट। ए रिजन लेख्नुभयो, एप्लाई मात्रै गर्नुभयो, अरू डकुमेन्ट केही छैन।
हजुर हजुर, तर रिजन लेख्न पनि उहाँहरूले धेरै सपोर्ट गर्नुभयो, रिजन उहाँहरूले लेखेर हाल्नुभयो होइन, कारण बताइदिनु भयो।
कारण बताइदिनु भयो क्लियर रूपमा।
अनि त्यसपछि रिजन लेखेर एप्लाई भयो, ओभरस्टे चाहिँ भएन, एप्लाई भएको छ मात्रै भयो, तर डकुमेन्ट पुरा भएर भिजा प्रोसेस चाहिँ भएन।
अझै कम्पनीले दिएको छैन डकुमेन्टहरू।
हजुर दिएन।
अनि कसरी दियो अन्तिममा चाहिँ?
अन्तिममा अनि फोन गर्दा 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 फलोअप गर्दा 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 धेरै लयरहरू भिजा सपोर्टबाट लयरहरूले धरी फोन गरेर माग्दा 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 बल्ल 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 कम्पनीले पठायो।
ए पठायो। अनि पठाउने बेला तपाईँलाई पठायौँ भन्यो कि भनेन त्यसले?
हजुर त्यही पनि भनेन, सुरुमा त भनेन दाइ, मलाई इन्फर्म गरेन, मलाई अझै पनि इन्फर्म गरेको छैन क्या दाइ, पठायो भनेर।
ए उता पठायो तर तपाईँलाई वास्ता गरेन। ए पठाएँ भनेर।
अनि मैले पछि
होइन उताको प्रेसर बढी पऱ्यो तपाईँको भन्दा नि हो।
उताको प्रेसर बढी पऱ्यो, सपोर्टको प्रेसर बढी पऱ्यो मेरो भन्दा पनि। मैले गरेको त रिप्लाई नै दिँदैन क्या दाइ। अनि त्यसपछि अब यसको भिजा नै छैन भन्ने जस्तो गरेर हो कि के हो थाहा छैन दाइ।
ए
अनि त्यसपछि प्रेसर त्यो गऱ्यो। अनि त्यसपछि के अरे अनि स्यालेरी हाल भनेर भन्दाखेरि अनि बल्ल बल्ल त्यो पेपर पठाएको पनि मिलाएर पठाइदिएन।
ए पठाउनु त पठायो तर मिलाइदिएन त्यो जुन इमिग्रेसनमा पेस गर्नुपर्ने डकुमेन्ट।
हजुर पेस गर्नुपर्ने थियो, मिलाएर पठाइदिएन। अनि त्यसपछि धेरै कुरा दाइहरूले यस्तो छ बहिनी भनेर धेरै कुरा हार्मोनीबाटै सपोर्ट गरेर धेरै कुरा सच्याइदिनु भयो कम्पनीको पेपरमा पनि।
अनि त्यसपछि इमिग्रेसनमा त्यो डकुमेन्ट पठाउनु भयो। कति समयमा भिजा आयो कि आएन?
त्यसपछि भिजा आयो दाइ।
अनि त्यसपछि आयो, फाइनल्ली भिजा पाउनु भयो।
हजुर फाइनल्ली भिजा पाइयो।
ल बधाई छ फेरि पनि एकचोटि।
धन्यवाद।
जस्तो त्यो भिजा कति समय लाग्दो रहेछ त्यसरी एप्लाई गरेर आउनको लागि?
2 महिना 3 महिना भयो हजुर।
2 महिना। त्यो बिचमा तपाईँलाई फोन आउने अथवा चुइका डकुमेन्ट एडिसनल डकुमेन्ट लिएर भन्ने त्यस्तो?
चुइका डकुमेन्ट भनेर आएको थियो अरे, हार्मोनीबाट भन्नुभएको थियो।
ए तर तपाईँले केही गर्नु परेन, उहाँहरूले नै गरिदिनु भयो।
दुईचोटिसम्म आएको थियो अरे। अनि उहाँहरूले मैले दिने जति मैले डकुमेन्ट दिएँ, अनि उहाँहरूले सपोर्ट गर्नुभयो सबै।
अब त्यो भिजा आइसक्यो, तपाईँलाई त थाहा छैन, सायद त्यो कम्पनीमा गयो होला, त्यही तपाईँले भनेको हार्मोनीमा।
हजुर हजुर
उहाँहरूले फोन गर्नुभयो नि, के भनेर फोन गर्नुभयो नि त्यो बताउनु त एकचोटि।
गर्नुभयो। दाइले फोन गर्नुभयो, म बिहान भर्खर उठेको थिएँ, अनि बहिनी जाइरो कार्ड र पासपोर्ट लिएर आऊ भन्नुभयो डाइरेक्ट।
डाइरेक्ट
अनि के भएर दाइ भन्दाखेरि तिमी अफिसमा आऊ भन्नुभयो होइन, बताउनु भएन।
बताउनु भएन।
अनि त्यसपछि बताउनु भएन भिजा आएको भनेर। अनि डकुमेन्ट लिएर आऊ भन्नुभयो। म डकुमेन्ट लिएर यति धेरै आत्तिएको थिएँ, म हतार हतार गरेर गएँ। अनि गएपछि अनि जाइरो कार्ड र पासपोर्ट बुझाएँ। अनि त्यसपछि बुझाएपछि पछि बल्ल अनि तिम्रो भिजा आयो ढुक्क भन्नुभयो।
त्यो भिजा लिँदा कस्तो भएको थियो त्यो अनुभव पनि अलिकति बताइदिनुहोस् न। आउँछ भन्ने थियो कि आउँदैन होला भन्ने थियो कि कतिको कन्फिडेन्ट थियो?
थिएन दाइ, आउँछ भने त कति पनि थिएन।
थिएन है, म नेपाल जानै पर्ला जस्तो थियो कि यही यसरी नराम्रो तरिकाले बस्छु भन्ने थियो कि के थियो?
थियो दाइ, मैले धेरै थिएन, म जाने नै थिएँ, जाने नै थियो दाइ।
जान त जाने, यदि भिजा आएन भने म जान्छु भने एउटा तयारी चाहिँ भइसकेको थियो।
हजुर
अनि हस्बेन्डलाई पनि भनिसक्नु भएको थियो होला
आएन भने आउँछु भनिसकेको थिएँ मैले।
हो?
हजुर
कति लगानी गरेर आउनु भएको थियो यहाँ आउँदा?
थियो नि स्टुडेन्टमा आएको 14-15 लाख रुपियाँ भएको थियो।
स्टुडेन्टमा आएको 12, 14, 15 लाख। त्यो बिचमा कति कमाउनु भयो स्टुडेन्ट भिजामा आउँदा, त्यो वर्किङ लाउनुभन्दा स्टुडेन्ट समयमा?
के थियो र दाइ, त्यही एउटा काम गर्न पाइन्थ्यो, धेरै गर्न पाइन्थेन। 28 घन्टाभन्दा पाएन।
28 घन्टाभन्दा बढी गर्नु भएन भनेपछि त्यही 12 मान 13 मान कमाउनुहुन्थ्यो महिनाको।
हजुर गरेन, 20 घन्टा 25 घन्टाभन्दा धेरै गरेन। हजुर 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 नाइट गरिन्थ्यो, नाइट गरे भएर अलिकति बेसी आउँथ्यो।
जस्तो आएको 2 वर्ष भयो भन्नुभयो, आएको पैसा पुरै तिर्नुभयो?
हजुर छैन नि दाइ, सकेको छैन।
2 वर्ष भयो सक्नु भएको छैन।
हजुर छैन,
कति पठाउनु भयो नेपाल?
धेरै छैन दाइ, 5-6 लाख रुपियाँ।
कति? 5-6 लाख भनेपछि अझ 7-8 लाख बाँकी छ।
हजुर छ छ।
अब के छ आशा? अब पलाएको छ, अब कमाउँछु कि जमाउँछु कि भिजा पनि आयो भन्ने
अब एउटा कुरा चाहिँ के भने भिजाको लागि चाहिँ आयो होइन, त्योबाट चाहिँ धेरै माथि उक्ले, जान चाहिँ परेन फर्केर भनी चाहिँ छ।
रुनुभयो कि भएन भिजा पाउँदा?
रोएन, किन रुन आयो।
रुन आयो है, किनकि नसोचेको चिज, खुसी, त्यो हर्ष, हातमा भिजा लिएर हिँड्दाखेरिको, नयाँ भिजा लिएर हिँड्दा त यो समयमा त्यो पनि फेरि कडाइ गरेको अवस्थामा
हजुर हजुर हजुर, त्यो अफिसमै गएर रोएँ रोएँ।
रुनुभयो है।
उहाँबाट धेरै सपोर्ट आयो, किनभने मलाई मेरो के स्टेजसम्म पुगिसकेको थिएँ भने दाइ मेरो भिजा आउँदैन, अब म यसै नै आउँदैन, यो कम्पनीको डकुमेन्टहरू पनि वारवी छ भन्ने कुरा भइसकेको थियो। अनि त्यसपछि कम्पनीले पनि यस्तो बिहेभ देखाएपछि मेरो भिजा आउँदैन भन्ने थियो, म डिप्रेसन जस्तो भइसकेको थिएँ क्या दाइ। त्यतिखेर मलाई हार्मोनीको दाईहरूले धेरै सपोर्ट गर्नुभयो क्या उहाँहरूले। त्यसपछि नआत्यो, हामी सकेको गर्छौँ भन्नुभयो। म यस्तो फेजमा पुगेको थिएँ कि आजै क्यान्सल गरिदिनु, म आजै नेपाल जान्छु भने, आजै क्यान्सल गरिदिनु दाइ, म आजै नेपाल जान्छु, म बस्दिनँ, म बस्न सक्दिनँ भन्नुभयो।
ए भन्नु पनि भयो तपाईँले।
अनि त्यसपछि लास्ट एक महिना बाँकी हुँदा चाहिँ मैले त्यतिसम्म भने, धेरैचोटि भने हो दाईहरूलाई भिजा सपोर्टमा फोन गरेर मेरो भिजा क्यान्सल गरिदिनु भनेको, फोन गरेरै म भिजा क्यान्सल गरिदिनु मेरो, म जान्छु, मेरो भिजा आउँदैन दाई, म बस्दिनँ, मैले धेरैचोटि भने।
ए भन्नुभयो। ओहो, के भन्नुभयो नि अनि उहाँहरूले?
दाई उहाँको हार्मोनीको दाईहरूले के भन्नुभयो भन्दाखेरि के अरे होइन नआत्यो, हामी कोसिस गर्छौँ, हामीले कोसिस गर्दैछौँ, तिम्रो भिजा आउँछ, निकाल्छौँ हामी, सकेको गर्छौँ हामी बहिनी भन्नुभयो।
वा,
त्यति सपोर्ट गर्नुभयो। अनि मलाई के समेत भन्नुभयो भने उहाँहरू भट्टा चुइका डकुमेन्टको लागि आएको रहेछ, त्यो पनि खबर गर्नु भएन, पछि भन्नुभएको मलाई।
पछि भन्नुभयो।
हजुर पछि भन्नुभयो।
वा,
अनि त्यसपछि पछि भनेर कम्पनीसँग चुइका डकुमेन्ट मागेपछि कम्पनीले पछि म्यासेज गरेको थियो मलाई, चुइका डकुमेन्ट हामी तयार गर्दैछौँ, तेरो चुइका डकुमेन्ट मागेको छ भनेर।
ए ए
पछि मैले स्यालेरीको कुरा, डकुमेन्टको कुरा मलाई किन पठाइनस् भनेर भन्दाखेरि अनि मलाई त्यसरी म्यासेज गरेको थियो कम्पनीले पछि।
त्यसपछि त यो हार्मोनी कम्पनी भन्ने त भगवानै बनेर आएछ त जापानमा तपाईँ।
मेरो लागि त हो, मेरो लागि त भन्छु नै हो दाइ।
यो समयमा, यो अवस्थामा है भिजा पाउनु भनेको पनि चान्चुने कुरा होइन नि त, किनकि तपाईँको काम पनि गतिलो राम्रोसँग भएको छैन।
हजुर होइन नि,
15 दिन काम गर्नुभएको छ, 20 दिन काम गर्नुभएको छ, कहिले कहाँ गर्नुभएको छ, कहिले कहाँ गर्नुभएको छ, स्टाबल छैन नि त तपाईँको, छैन होइन।
हजुर स्टेबल छैन। हजुर
अब भिजा दिने बेलामा पनि तपाईँ फेरि एसएसडब्लु नभएर गिजिङको है, गिजिङको यो कडाइ अहिले यस्तो भएको बेलामा भनेपछि एउटा लक पनि हो, तपाईँ लकी पनि हो होइन।
किचिन गएको। हजुर यो कडाइ यस्तै बेलामा हजुर मान्नु पर्यो।
अब अहिले कति 1 वर्ष 3 वर्ष कति 1 वर्षको आयो कम्पनी, अब त्यहीँ काम गर्नुहुन्छ कि अर्को खोज्नुहुन्छ कि के छ
हजुर एक वर्षको भिजा आएछ। हजुर हजुर अब अहिलेसम्म स्यालेरी पाएको छैन दाइ, त्यो जोइन गरेर अब नयाँ कम्पनी खोज्ने प्रयास छ।
अब के छ प्रयास नयाँ कम्पनी त्यहाँ?
हजुर
अब के अहिले पनि माग्नुहुन्न तपाईँले मलाई स्यालेरीले भनेर? अहिले
भनेको छु, अस्ति म्यासेज गरेको थियो दाइ होइन, 15 देखि 20 तारिक हाल्छु भनेर म्यासेज गरेको थियो, अहिलेसम्म फेरि रिप्लाई छैन।
कति छ नि लिन बाँकी?
छ 2 महिना 3 महिनाको लगभगको छ।
भने एक महिनाको कति 20-25 मान त होला स्यालेरी होइन, भनेपछि 50-60 मान, 40-50 मान जति त्यस्तो छ।
हजुर 20 मान छ। हजुर छ छ।
त्यो आउँछ भन्ने आश छ?
खै अब हेरौँ,
त्यही भिजा जस्तै हुने हो कि फेरि होइन?
खै थाहा छैन, आइदिए त धेरै राम्रो हुन्थ्यो।
आइदिए त राम्रो हुन्थ्यो। रोदोमा गर्नुभएको छ भने त आउँछ होला, किनकि तपाईँको काम गरेको मेहनतको पसिना बगाएको पैसा हो नि त, त्यो त दिनु कर्तव्य हुन्छ।
हजुर रोदोमा कम्प्लेन गर्दा पनि मैले भिजा सपोर्टबाट, हाम्रो भिजा सपोर्टबाट पनि सपोर्ट पाएँ।
त्यो उहाँहरूले नै गर्नुभयो।
हजुर उहाँहरूलेबाट।
नेपाली छन् कि छैनन् त्यो रोदोमा?
रोदोमा नेपाली त्यहाँको चाहिँ रहेनछ, खावागुचीको हो।
ए ए ए ए त्यहाँ हुनुहुन्न।
त्यहाँ चाहिँ हुनुहुन्न रहेछ, त्यहाँ चाहिँ जापानिजबाटै गरेको हो मैले।
जस्तो एक वर्षको भिजा लिनुभयो, कति एक हप्ता पनि भएको छैन होला आएको?
2 दिन भयो।
ए हो, ए ल ल, खुसी छ। यो एउटा खुसी पनि भयो र अर्कोतिर फेरि प्रेसर पनि भयो भनौँ न।
प्रेसर पनि भयो। हजुर भिजा हजुर नेपाल जाने।
अब भिजै आएको थिएन भने अब एउटा मात्रै अप्सन थियो, अब नेपाल झोला बोकेर जाने भन्ने थियो, त्यो बच्यो अब एकचोटिलाई, एक वर्ष जतिलाई।
हजुर त बचे।
अब कम्पनी के छ अहिले खोज्दै हुनुहुन्छ?
कम्पनी खोज्दैछु दाइ,
तपाईँ त धेरै उतार चढाव आयो, धेरै सङ्घर्ष गर्नुभयो, कस्ता कस्ता पार गरेर आउनुभयो। अब फेरि कम्पनी खोज्दा त्यही पहिलाको जस्तै, त्यही जङ्गलको जस्तै, त्यही फेरि लाग्छ नि है।
त्यही हुन्छ कि जस्तो फिल लाग्छ कहिले लाग्छ नि दाइ, त्यस्तै हुन पुग्छ कि फिल आउँछ नि दाइ।
फेरि त्यो भिजा पाएर पनि के गर्नु, फेरि उही अवस्था पुग्यो भने
त्यो आउँछ नि दाइ, आउँछ।
आउँछ है। तर त्यति बेलाको भन्दा
त्यति बेलाको भन्दा त धेरै अहिले त धेरै बुझेछु, धेरै बुझिसकेँ कि जस्तो फिल हुन्छ।
अलि मेच्योर अनि अलि अलि स्ट्रङ होइन?
हजुर,
अब जुन भाषाको भाषा पनि नगरौँ हुन्छ।
यो गल्ती चाहिँ नगरौँ, त्यो पहिलाको जस्तो गल्ती चाहिँ नगरौँ भन्ने चाहिँ हुन्छ दाइ।
जस्तो अब कसरी जाने सोच्नु भएको छ? जस्तो भिजा त लिनुभयो, अब एउटा मात्रै तपाईँलाई के छ भन्दा राम्रो कम्पनीमा छिर्न पाए हुन्थ्यो भन्ने छ।
कम्पनी पाएँ हजुर।
त्यसको लागि हाकेनमा जाने कि कोही चिने जानेको मान्छेको थ्रुबाट जाने कि अब कम्पनी पनि कुन राम्रो कुन है,
हाकिमलाई ट्रस्ट गर्नै सक्दिनँ अब मैले। हजुर, हाकिमलाई ट्रस्ट गर्नै आउँदैन पनि,
पैसा दिइहाल्नु पर्यो हाकेनमा कि फ्रीमा गरिदिन्छ हाकेनले?
गरिदिँदैन नि दाइ, काम पैसा तिर्नै पर्छ।
तिर्नै पर्छ है
हजुर, त्यो नराम्रो परेर पनि फेरि जाँदा पनि फेरि पैसा तिर्न पर्यो, फेरि यता आउँदा पनि फेरि पैसा तिर्न पर्यो, के हो,
पैसा तिर्नु। भनेपछि त हाकेनलाई धेरै तिर्नुभयो अहिलेसम्म।
धेरै तिरेँ दाइ।
कस्तो काम गर्न पाए हुन्थ्यो जस्तो लाग्छ बहिनी अब?
होइन, एउटा स्टेबल काम भइदिए हुन्थ्यो जस्तो लाग्छ क्या दाइ। यस्तो काम उस्तो काम भन्ने होइन, काम जुन पनि आफ्नो हिसाबले राम्रै हुन्छ होइन। अहिलेसम्म गरेको काम नराम्रो भन्न खोजे होइन, नराम्रो पनि होइन पनि कामहरू, तर एउटा स्टेबल भएर काम गर्न पाए हुन्थ्यो भन्ने जस्तो चाहिँ लाग्छ। अहिलेसम्म गरेको काममा नराम्रो भन्ने चाहिँ छैन, त्यो आफूलाई गाह्रो भएको भन्ने कुरा मात्रै हो। यो नराम्रो भनेर वार्वी भनेको काम भएको होइन नि त दाइ।
होइन, जस्तो दुःख पनि गर्नुहुन्छ
काम त मैले जुन पनि गरेकै छु, जस्तो पनि गरेकै छु, तर के भने अलिकति राम्रो ठाउँ चाहिँ भइदिए हुन्थ्यो,
भइदियो हुन्थ्यो, फेरि त्यो पुरानो नबल्झिए हुन्थ्यो होइन?
नबल्झिए हुन्थ्यो भन्ने चाहिँ छ।
अब गइसकेपछि कम्पनीमा एउटा त मान्छेसँगको आवानाइ जस्तो भनौँ न, अलिकति जापानिजहरूसँग काम गर्नु गाह्रो, अर्को चाहिँ नि काम बरु दुःख भए पनि गर्छु तर स्ट्रेस दिमागमा टेन्सन नआउने खाले भइदिए हुन्थ्यो, Mental pressure.
जापानिजहरूसँग गाह्रो, स्ट्रेस होइन, मेन्टल प्रेसर नभइदिए हुन्थ्यो। Mentally मान्छेलाई के हुँदो रहेछ भने दाइ, काम गरेछ अनि त्यसपछि काम गर्दा गर्दै पनि होइन, पहिला चाहिँ हुन्छ हुन्छ भन्ने जस्तो गरिदिने, अनि पछि आएर चाहिँ टर्चर दिने, त्यस्तो नभइदिए हुन्थ्यो भन्ने चाहिँ हुन्छ।
के छ अहिले हाकेनहरूमा पनि बुझ्नुभएको छ कि हाकेनदेखि त अब म हात झिकेको भनेर अब नगर्ने समय
हात झिकेको भन्दा पनि काम कतै राम्रो भयो भने गर्छु भन्ने चाहिँ छ। हात झिकेको भनेर जानै त मिल्दैन नि त दाइ, अब काम चाहिएको छ मलाई।
के छ? जस्तो जिएलपिटी छ हजुरसँग?
जेएलपिटी एनयुन गोगाको गरेको हो मैले।
ए यान हुन्छ
यसपालि भिजा नभएर मैले एनसान भर्न नि पाएन भिजाको कारणले, किनभने मेरो यहीँ बस्ने स्टेबल हुने कि नहुने मलाई भिजै छैन मसँग, कसरी भरौँ, त्यही माथि स्यालेरी आएको छैन, खाना यहाँ यसैका चलाउन गाह्रो भइरहेछ, कसरी भरौँ भन्ने थियो, त्यही भएर नि भरिएन।
भिजा नभएर हो त नि। जस्तो त्यो कम्पनीमा स्यालेरी पाउनु भएन, कति दिन कति महिना खाली बस्नुभयो त्यहाँबाट?
म अहिले 2 महिना भयो खाली बसेँ।
2 महिना खाली बस्नुभयो।
हजुर,
तर तपाईँ त साँच्चीकै लकी हो नि त, एउटा 2 महिना किन खाली बसिस् भनेर इमिग्रेसनले खोजी नीति गरेको भए पनि हुन्थ्यो।
त्यो चाहिँ आएन,
त्यो सायद त्यो हार्मोनी कम्पनीले सबै डकुमेन्ट गरिदिएर होला, नत्र त एक दिन बिदा बस्दा 2 दिन बिदा बस्दा भए पनि अहिले त एकदम चेकिङ भएको बेलामा अब आएको छ।
सपोर्ट गरेको भएर गएर पनि हो। अहिले हजुर हजुर,
अब पनि फेरि तपाईँको स्टेबल भएन, राम्रो कम्पनी पाउनु भएन भने त भिजा मात्रै लिएर के गर्नु फेरि होइन?
के गर्नु हो, त्यही लाग्छ, डर लाग्छ,
हाँसोमा रुन मन लाग्छ होइन?
के गर्नु अब, हाँसौँ नि के हाँसौँ, रुम नि के रुम भन्ने हुन्छ क्या दाइ।
फेरि यो अहिले पछिल्लो समय अलिकति नेपालीहरूलाई पनि विदेशीहरूलाई पनि काम पाउन पनि गाह्रो गाह्रो भएको हो कि है कम्पनीहरूमा?
हजुर हजुर, त्यो पनि हो। अब त झन् N2 भन्ने जस्तो आइदियो।
N2 भन्ने चाहियो।
हजुर, होइन,
जस्तो नेपाली कम्पनीमा गर्ने कि नगर्ने, यदि सबै भिजा नआइयो मिलेर यताउति गरेर नेपाल के अरे नेपालमा ब्याचलर कुन सब्जेक्टबाट गर्नुभएको?
म्यानेजमेन्टबाट गरेको। हजुर,
म्यानेजमेन्टबाट।
म्यानेजमेन्टबाट गरेको,
कस्तो काम गर्न मन लागेको छ अहिले अब जापानमा?
मास्टर्स पनि गरेको हो दाइ गर्न त।
ए मास्टर पनि हो?
हजुर, तर अलिकति केही कारणले यता भिजा आइदिन कारणले मास्टर्सको थेसिस चाहिँ रोकियो।
ए थेसिस रोकियो?
हजुर, त्यो भएर कम्प्लिट गर्न सकिनँ। मैले के सोचेको थिएँ भने यता कम्पनी, यो कम्पनी आइसकेपछि जोइन गर्छु अनि मास्टर्सको थेसिस गर्न जान्छु भिजा एप्लाई गरेपछि, भिजा आएपछि भन्ने सुर थियो, खुल्या पनि थियो, किनभने धेरै भइसक्यो मास्टर्स पास भएको, थेसिस गर्न पाएको छैन केही कारणवशले गर्दाखेरि। त्यो थियो, तर त्यो पनि सफल भएन।
के छ अनि भिजा आइसकेपछि आमा बुवा आफ्नो हस्बेन्डलाई बताउनु भयो, के भन्नुहुन्छ नि उहाँहरूले?
हस्बेन्डलाई खुसी हुनुहुन्छ, अब काम खोजेर काम गर भन्नुहुन्छ।
ल्याउन मन लागेन हस्बेन्डलाई?
मन त छ नि दाइ।
अब यत्रो भयो आएको, आउनु सँगै बसौँ, बुढाबुढी दुःख गरौँ भन्नु।
छ नि, छोरी छ दाइ मेरो, छ, 7 वर्षको छोरी छ।
ए छोरी पनि हुनुहुन्छ? कति वर्षको? 7 वर्षको।
हजुर।
मम्मी कहिले आउने भन्नुभयो होला है?
भन्छ,
त्यो बच्चा छोडेर यहाँ आएर अरूको देशमा भनेअनुसार नभएर स्यालेरी पाउँदा त सङ्घर्ष त तपाईँ त धेरै स्ट्रङ हुनुभयो होला है अहिले त।
स्ट्रङ भन्दा पनि हुनै पर्दो रहेछ।
हो नि।
स्ट्रङ नभए त कसरी गर्ने त नि दाइ, गर्नु नै छ भनेपछि स्ट्रङ हुनै पर्ने रहेछ भन्ने भए
जस्तो अब यहाँबाट कामै पाउनु भएन, नेपालै जान पर्यो भने पनि अब त हिम्मत त छ नि त, नेपालमा गएर पनि अब म चाहिँ गर्न सक्छु के आफ्नै देशमा भन्ने पनि छ नि त एउटा होप चाहिँ
छ। गर्छु गर्छु भन्ने छ, छ दाइ, केही न केही त गर्छु नै दाइ।
गर्नुहुन्छ। तर पनि यही जापानमै पनि अब बरु 1 महिना 2 महिना ढिला होस् तर राम्रो है, पहिलाको जस्तो भएर फेरि मेन्टल टर्चरमा त्यो नझेल्नुहोस् बहिनी।
राम्रो होस्। हजुर, पहिलाको जस्तो त्यो चाहिँ जानु छैन मलाई, त्यो जानु छैन।
अब जति झेल्नुभयो झेल्नुभयो, अब त्यो मेन्टल टर्चरमा त्यो गाउँतिर पाइयो भने पनि नजानु, अब त्यो जङ्गलको बिचमा फेरि पाइयो भने
मलाई त्यतिखेर चाहिँ के लागेको थियो भने दाइ, मलाई थाहा थिएन, सबै नियम थाहा हुँदैन सुरुमै होइन। आएको एक डेढ वर्षमै वर्किङ गर्नु not a joke त्यो कुरा पनि। प्लस के मलाई के थाहा थिएन भने मैले 3 महिनाभित्र कम्पनी पाइनँ भने मैले के गर्ने भन्ने मलाई थाहा थिएन। त्यो भित्र कसरी जाने त्यो मैले अरूबाट सल्लाह पनि पाइनँ, कोही मलाई भनिदिने मान्छे नि भएन,
होइन।
अनि सल्लाह पनि भएन। अनि प्लस मलाई जानु एसएसडब्लुमा जाने कुरा त आएको थियो होइन, तर म जान्न भन्ने कुरा गरेँ, मैले
ए यसो सोच्दै गराउनु भएको
गरेको थिएँ, मैले जान्न भन्ने कुरा गरेको थिएँ त्यतिखेर। अनि त्यसपछि एसएसडब्लुतिर जाने कि भन्ने सोच थियो, तर पनि गइएन।
जानु भएन।
अनि होइन जान्छु एकचोटि गाउँमै भयो नि भनेर गएको, त्यो पनि राम्रो भएन।
जस्तो कडाइ त छँदैछ, अब गरन्दरी आफूले सकन्दरी गर्ने त हो नि।
हजुर हजुर,
भोलि बिहान जापान सरकारले अब हुँदैन N2 नै चाहिन्छ अथवा यो नै चाहिन्छ भनेर भन्यो भने त अब त्यो जानै पर्यो, फर्किनै पर्यो।
एन्टु नै चाहिन्छ हजुर भन्यो भने त गर्नै परिहाल्यो, जानै पर्यो हजुर
तर तपाईँको त भिजा आइसकेपछि अब जति सक्दो छिटो काममा लागेको राम्रो के होइन, काममा लागेको राम्रो।
काम। हजुर, त्यही सोच्दै हो दाइ।
बरु अलिकति सम्बन्ध धेरै मान्छेहरूसँग फैलाउने, कहाँनिर काम खाली छ त्यो खास हाकेन भन्दा सकेसम्म सेउखाइ गर्ने मान्छे के।
हजुर
जस्तो म एउटा कम्पनीमा काम गरेको छु भने तपाईँले मलाई चिन्नुभएको छ भने दाइ म यस्तो यस्तो छ, म काम गर्न चाहन्छु, तपाईँको कम्पनीमा छ भने यसो सेउखाइ गरिदिनु न भन्यो भने त्यो जेन्युन हुन्छ कि जस्तो लाग्छ क्या।
हजुर
किनकि उनीहरूले गरिरहेको कामहरू उनीहरूले सिकाउँछ।
हजुर, हजुर
नेपालीहरू अलि धेरै भयो र अलि राम्रो राम्रो नेपाली पऱ्यो भने त धेरै मजा आउँछ नि काम गर्न फेरि होइन।
त्यो हुन्छ दाइ,
कोही त एकदम राम्रो नेपाली पनि हुन्छन् नि त मन मिल्ने, कोही चाहिँ नि अलिकति तपाईँ माथि उठेको देख्न नसक्ने नेपाली पनि हुन्छन्, तर धेरै नेपालीहरू सहयोगी नै हुन्छन् के।
हुन्छ। हजुर,
फेरि तपाईँको यो सङ्घर्षको कुराहरू त सुन्यो भने त मान्छेले झन् यासासी झन् माया दिएर तपाईँलाई
त्यस्तो पायो भने त गर्ने नि दाइ, गर्ने।
गर्ने। जस्तो यो अहिले हामीले पोडकास्टमा तपाईँलाई बोलाएका छौँ, यही पोडकास्ट हेरेर आहा बहिनी, तपाईँलाई इङ्ग्लिस पनि आउँछ बोल्न?
हजुर आउँछ दाइ।
इङ्ग्लिस आउँछ, अब मास्टरै भनेपछि होइन, जापानिज पनि जे होस् एन्सानसम्म आउँछ है।
हजुर हजुर, एन्सान गुराई आउँछ दाइ। हजुर,
भनेपछि त्यति गाह्रो के भयो कसो भन्यो भनेर त्यो
एन्सान गुराई थिएन भने म यति यो खाइसासँग बाँच्न पनि सक्थेन होला दाइ।
हो है, खाइसासँग लड्नु नै भएको एक्लै है।
लडेकै हो नि दाइ, अझै पनि लड्दैछु भन्दैछु। त्यति गरेर उताको खाइसाले त्यति गर्दा अनि यताको खाइसा आएर त्यति गर्दा पनि लडेकै हो, कोही थिएन साथ दिने, आफैले लडेकै हो दाइ। यहाँ आएपछि चाहिँ सपोर्ट चाहिँ पाएँ, भिजा एप्लाईको केसमा सपोर्ट चाहिँ मैले हार्मोनी यो सेसुको पाएँ, त्यो सबैभन्दा ठुलो कुरो मान्छु म।
है
दाइहरूले बचाइदिनु भयो भन्छु।
बचाइदिनु भयो जापानमा फेरि होइन नयाँ भिजा गर्नुभयो।
हजुर
जस्तो आफन्तीहरू हुनुहुन्छ कि नै यहाँ जापानमा?
हुनुहुन्छ, उहाँहरूलाई नि भनेको छैन मैले।
हुनुहुन्छ भन्नुभएको छैन। कतिको उहाँहरूले सपोर्ट गर्नुभयो?
सपोर्ट गर्नुहुन्छ, हजुर गर्नुहुन्छ, भन है भन्नुहुन्छ, गर्नुहुन्छ गर्नुहुन्छ।
गर्नुहुन्छ है। दुःख पऱ्यो भने भन है, हामी छौँ है भने, पैसाको समस्या पऱ्यो भने गर्नुहुन्छ।
हजुर, म आफै कस्तो इन्ट्रोभर्ट मान्छे छु क्या दाइ, एक्स्ट्रोभर्ट छैन म त्यस्तो।
अरूसँग त्यति खुल्ने, अरूलाई चाहिँ आफ्नो कथा आफ्नो कुराहरू बताउने है।
हजुर भन्ने त्यस्तो छैन,
किन त्यो अलिकति खोलियो भने अझै राम्रो होला नि जस्तो लाग्दैन?
खै किन हो, पहिल्यैबाट अरूसँग नखुल्या भएर हो कि दाइ होइन, थाहा भएन। म एकदम इन्ट्रोभर्ट छु, त्यही भएर पनि म आफ्नो कुरा आफैमा मात्रै राख्छु क्या, अरूलाई भन्दिनँ।
भन्नुहुन्न है,
मैले यति दुःख गरेर यति कम्पनीसँग गरेँ तैपनि मेरो हस्बेन्डलाई थाहा छैन यो कुरा।
थाहा छैन। तपाईँ त एउटा उदाहरणको पात्र हो क्या बहिनी, जस्तो तपाईँ जस्तो कैयौँ एसएसडब्लुमा आएको, ब्याचलरमा आएको, स्टुडेन्ट भिजामा आएको धेरैले अझै तपाईँभन्दा दर्दनाक अझै दुःख पनि छ होला क्या, सायद बाहिर नआएको हुनसक्छ होइन।
हजुर त्यो होला, त्यो छ होला दाइ, बाहिर नआएको होला। मैले बाहिर आउने यो आउने मौका पाएँ भन्छु म।
हो, एउटा तपाईँले यसलाई अब राम्ररी सोच्ने कि नराम्रो सोच्ने होइन, जुन तपाईँले भन्नुभयो मलाई त कहाँनिर दुःख लाग्यो भन्दा त्यो जङ्गलको कुरा गर्नुभयो नि, जुन तपाईँले त्यो एक्लै बस्दाखेरिको पीडा, साँच्चीकै नेपालीहरू पनि यहाँ आएर दुबई कतारमा भन्दा पनि दुःख गरेका पनि त रहेछन् नि जस्तो कुरा त सुन्दाखेरि होइन होला, मैले बनाएको होला तरिकाको।
हजुर
जापानमा पनि त्यस्तो हुन्छ होइन भन्छ है।
भन्छ मान्छेहरूले। यही ऊ केसमा पनि, स्यालेरी नआउने केसमा नि जापानमा नि यस्तो कम्पनी छ र भन्ने जस्तो हुन्छ नि त।
हुन्छ
किनभने मैले अहिलेसम्म जापान आएर दुःख गरेँ, दुःख छ आफ्नो ठाउँमा भोगेँ, त्यो मैले मान्छु। दुःख गरे अनुसार स्यालेरी त पाएको थिएँ नि त दाइ, पैसाले गर्दा सेकाचु चलाउनलाई के गर्नु पर्ला भन्ने त थिएन अहिलेसम्म पनि। तर यो कम्पनीमा आएपछि त यो पनि भोग्नु पर्यो भन्ने जस्तो भयो क्या, यस्तो पनि हुँदो रहेछ है भन्ने चाहिँ मैले।
जापान भनेर मात्रै हुँदैन।
जापान भनेर मात्रै हुँदैन,
मान्छेले जापान जापान भन्छन् कि
जापान टिक्न पाए मात्रै के के नै हुन्छ भन्ने जस्तो हुन्छ होइन दाइ, तर त्यो होइन रहेछ नि,
भित्री यथार्थ जापानको त है, त्यो अथवा अर्को जसले भोगेको छ त्यसले देखेको छ होइन, बुझेको छ।
भित्री यथार्थ अर्कै छ, देखेको छ, बुझेको पनि छ।
तर नेपालमा हुने विदेशमा हुनेलाई त जापान
जापान विदेश टेक्न पाए के के नै हुन्छ, त्यो चाहिँ छैन।
जापान देश त कस्तो राम्रो, एकचोटि टेक्न पाए त होइन।
त्यो हामीलाई पनि भएको हो, नभएको होइन दाइ, त्यही भएरै आएको हो।
भएको।
हामीलाई नि भएको थियो, अब आउनेहरूलाई पनि हुन्छ। तर आयो भने अलिकति के भने आफूले अलिकति विचार गरेर खाएको, आफूले पुरै सर्च गरेर आउँदा बेटर।
जस्तो तपाईँको साथीहरू पनि हुनुहुन्थ्यो यसरी स्टुडेन्ट भिजामा आएर गिजिङको जुन ब्याचलर भनौँ न उहाँ कम्प्लिट गरेर यहाँ आएर
मेरो साथीहरू भन्दा पनि म सँगसँगै आएकोहरू चाहिँ गर्नुभएको थियो, दुई चारजना नि यस्तै हुनुहुन्छ।
ए अहिले तपाईँको जुन फेस गर्नुभयो
कम्पनी चेन्ज गर्नुभयो, उहाँहरूको चाहिँ कम्पनी अलिकति पछि चेन्ज गरेपछि अलिकति राम्रो भयो होला त्यो, तर फेस चाहिँ गर्नुभएको छ अरे।
गर्नुभएको छ अरे, कस्तो छ बहिनी अहिले यो गिजिङको जुन भनौँ न ब्याचलर भनौँ अथवा जुन तपाईँले भिजा लिइरहनु भएको छ त्यो अवस्थामा भएका जो गिजिङको छन् तिनीहरूको अवस्था कस्तो छ जस्तो लाग्छ अब जापानमा?
हजुर हजुर गिजिङको यहीँ सेनमन पढ्नेहरूलाई चाहिँ अलि बेटर छ होला। म किन सेनमन गइनँ भन्ने जस्तो चाहिँ हुन्छ मलाई अहिले।
है
हजुर यहीँ पढ्नेहरूको चाहिँ अलिकति बेटरै छ दाइ होइन, स्कोप पनि छ।
बेटर छ,
तर ब्याचलर भिजामा आइसकेपछि चाहिँ त्यो चाहिँ अलिक कमै हुँदो रहेछ, दुःख अलि बढी पाइँदो रहेछ।
दुःख अलि बढी पाइन्छ है
त्यो भएर अलिकति गिजिङको भिजामा आउने हो भने चाहिँ अलिकति भाषा लेभल अलिकति राम्रो बनाएरै आउँदा के यो विषयमा यो मैले भोग्दै गर्दा भाषामा को पनि कुरा आउँछ दाइ।
बनाएर बरु कुरा आउँछ
धेरै दुःख पाएको एउटा भाषाको कारणले पनि हो,
हो नि एउटा
किनभने आफूले चाहेको कुरा एक्ज्याक्ट बुझाउन भन्न त खोजिन्छ, बुझाउन नसक्दाखेरि चाहिँ हेपिन्छ।
न तर बुझाउन सकिन्न, हेपिन्छ हो, त्यो चाहिने हो, यथार्थ हो।
त्यो चाहिँ भोगेकै हो, त्यो चाहिँ भोगेको हो मैले।
जस्तो ठ्याक्क उसले भनेको कुरा पोइन्ट लिएर कुरा गर्न पाइयो भने पनि
पोइन्ट लिएर कुरा गर्न पाइयो भने, जब हजुरले सोध्नु भएको क्वेसन मैले पोइन्ट अनुसार एन्सर दिएँ भने त्यो हजुरलाई नि राम्रो हुन्छ, मलाई नि राम्रो हुन्छ। तर पोइन्ट लिएर कुरा गर्न सकिएन भने त्यो हुँदैन, इज्जत पनि हुँदैन, गन्दा पनि गन्दैनन्।
इज्जत पनि हुँदैन, गन्दा पनि गन्दैनन्। एकदम कामै नपाएर यहाँ आएर काम गरेर के नि ऊ कुकुरको व्यवहार गरेको जस्तो त्यो देख्दाखेरि त तपाईँ पनि धेरै पटक कुकुरको व्यवहार गरेको छ मलाई जस्तो त लाग्यो होला है।
कामै नपाएर हाम्रो देशमा त केही नै नभएर हामी यहाँ आएको जस्तो फिल गराउने। हजुर त्यो फिल हुँदो रहेछ। त्यो कुकुरको व्यवहार गरेछ जस्तो कुन बेला लाग्यो भन्दाखेरि दाइ, त्यो आफू यहाँ आएपछि चाहिँ लाग्यो। यहाँभन्दा पहिला चाहिँ के थियो भन्दाखेरि मैले दुःख गरेको छु, मेरो अर्निङ छ नि त जस्तो भयो। यहाँ आएपछि चाहिँ अर्निङ नै नहुने, दुःख मात्रै गर, पेल मात्रै भन्ने जस्तो भयो कि।
शरीरको सत्यानाश, काम गर्दाखेरि दुःख अनि टर्चर,
जेसुकै गर, जस्तो सुकै गर, यसले गर्न सकोस् नसकोस् भन्ने जस्तो, अनि हामीले यसलाई पे नै गर्नु पर्दैन जस्तो गरिदिने के,
उही फ्रीमा ल्याएर दलाएको छ जस्तो के।
दलाएको छ जस्तो गरिदिने। त्यो चाहिँ यहाँ आएपछि चाहिँ मलाई भयो।
तपाईँ जस्तो कैयौँ छन् बहिनी, कैयौँ छन्, उनीहरूलाई सायद यो भिडियो हेरेका छन् भने हाम्रो मनको कुरा तपाईँले गरिदिनु भयो भनेर पक्कै भन्छन्, किनकि यो दर्दनाक अवस्था छ कि यो भिजा कडाइ गरेसँगै नेपालीहरूले पनि लुट्नुसम्म लुटे, पैसा पनि कमाउनेले थुप्रै ब्याचलर भिजामा ल्याएर कमाए।
यो कम्पनी जोइन गरेपछि। हजुर होइन, एउटा के म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एउटा कुनै सेवकाई गरिदियो भने उसको समस्या नि बुझिदियोस् होइन। मैले भिजा सपोर्टको लागि मागेको थिएँ, उनीहरूसँग पैसा मागेको थिएन नि त दाइ, स्यालेरी आएन यस्तो भन्दैन त, तैँले सेवकाई गरेको कम्पनी हो, पेपर माग्दे। पछि मैले उसको थ्रुबाट एप्लाई गर्दिनँ, म अन्तबाट एप्लाई गर्छु, म मेरो पेपर माग्दैन त भन्दाखेरि हाम्रो काम भनेको जब भयो तेरो त्यहाँबाट सक्यो, त्यसपछि हामीले सपोर्ट गर्दैनौँ, तैँले अर्को वकिललाई त्यसलाई भन् भन्ने जस्तो गरिदिने क्या, भिजा सपोर्ट गर्न गर भन्दा पनि।
ए
अनि भिजा सपोर्ट नगर ल माने, तेरो पैसा म तिर्न सक्दिनँ, त्यति म पैसा छैन, मसँग क्यापेबल छैन, मसँग लिमिट भएको पैसा तिरेर म भिजा एप्लाई गर्छु, मेरो भिजाको लागि त भन्दै सेवकाई गरेको कम्पनी हो त भनेर भन्दाखेरि पनि के आयो भन्दाखेरि हाम्रो काम त सक्यो, यहाँभन्दा बाहेक हाम्रो काम छैन भनेर ठाडो बोलिदिने कि नेपाली भए पनि
त्यो दुःख लाग्छ है त्यस्तो।
सबै थोक बुझेको छ, थाहा छ उसलाई पनि भन्दाखेरि पनि त्यतिसम्म भन्दा चाहिँ अलिकति नेपाली नै ले गर्दाखेरि ब्याक हुनु पर्यो हो कि फिल पनि हुन्छ क्या कहिले त्यही चाहिँ दुःख लाग्छ।
जस आज चाहिँ नि खुसी छ, बहिनीको भिजा आएको छ, अब उज्जवल भविष्यको कामना र हामीले पनि तपाईँलाई सक्दो सपोर्ट चाहिँ नि गर्छौँ।
हजुर त्यो त एकदमै धेरै।
अब हामी जोडिएका छौँ अहिले बल्ल होइन।
हजुर
ल फेरि पनि धेरै धेरै बधाई छ, भिजा पाउनु भएको छ। अब सङ्घर्ष त गर्नुपर्छ, भिजा आइसक्यो भनेर घरमा बसेर पनि भएन, काम गर्नु पर्यो।
भएन। हजुर
र अन्तिम अन्तिममा आइएको छ, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ जस्तो तपाईँलाई हेरिरहनु भएको, तपाईँको जस्तै समस्याहरू भोग्नु भएको व्यक्तिहरूको लागि?
मेरो जस्तै समस्या भोग्नु भएको भन्दा नि अहिले लेटेस्ट भनेको गिजिन्कोको भिजाको लागि छ नि त दाइ। अनि यदि भिजाको सपोर्टहरू चाहिएको छ, यस्तो छ भने चाहिँ हार्मोनी चाहिँ मलाई बेस्ट लाग्छ, किनभने मेरो यति
तपाईँको समस्याको समाधान भएर।
समस्या समाधान गर्न सक्नुभयो, यदि एसएससी हुनुहुन्छ उहाँहरू।
कहाँ छ यो कम्पनी?
यो कम्पनी केसे कोया स्टेसन नजिकै, हजुर केसे कोया स्टेसन नजिकै छ, उहाँहरूलाई सब कन्ट्याक्ट गर्न सक्नुहुन्छ भिजाको सपोर्टको लागि, भिजा लयरको लागि।
ए केसे कोइवा स्टेसन। के टिकटकबाटै म्यासेज गर्नुभएको थियो हजुर?
हजुर मैले टिकटकमै देखेँ, हेर्नु हुँदो रहेछ रेस्पोन्स, एकदम छिटो पाएको हो मैले रेस्पोन्स, हेर्नु भएर रेस्पोन्स पाएँ, मैले पनि रेस्पोन्स गरेँ।
हेर्दा रहेछन् म्यासेज? हो। ए
अनि त्यसपछि म यो फेजमा भिजा क्यान्सल गर्ने फेजमा आइपुग्दासम्म पनि उहाँहरूले होप नछोड, हामी गर्छौँ भन्ने जस्तो एकदम धेरै सपोर्ट क्या दाइ, फ्यामिली सपोर्ट जस्तो, कतैबाट केही सपोर्ट नपाउँदाखेरि दाइहरूको बोलीले पनि सपोर्ट पाएको जस्तो के, दुःख परेको हजुर आफ्नो आफ्नै रहेछ, मेरो जस्तो फिल लागेको के, त्यो भएर चाहिँ एकदम सपोर्टिभ हार्मोनी, एकदम हार्मोनी भिजा सपोर्ट एकदम सपोर्टिभ तर अनि एकदम राम्रो काम पनि उहाँहरूको।
फ्यामिली सपोर्ट जस्तो पाउनुभयो। हो नि, दुःख परेको बेलामा कसैले राम्रो कुरा गरिदियो भने पनि आफ्नै रहेछ जस्तो लाग्छ।
मेरो जस्तो केस कसैको छ, यस्तै डिफिकल्ट भइरहेको छ भने उहाँले सम्पर्क गर्न सक्नुहुनेछ।
जापानिज पनि रहेछन् लोयर त्यहाँ?
हजुर जापानिज हुनुहुन्छ।
जापानिज लोयर छ। ल एकदमै खुसी लाग्यो, भिजा आएको छ। अब पक्कै पनि जापानमा पनि कस्तो हुन्छ भन्दा जापानिजकैमा जानुपर्छ, जापानिजकोमा गइएन भने त नेपालीले गरेको त राम्रो हुँदैन भन्ने धेरैको सोच छ।
हजुर राम्रो हुँदैन धेरै।
त्यो बहिनीको कामबाट पनि एउटा नयाँ
हजुर एउटा एक हिसाबले के छ भने दाइ, मैले के अरे सेउखाइ पाएको नेपालीबाट, तर मैले अहिले सपोर्ट पाएको चाहिँ हार्मोनीबाट हो कि। सेउखाइ गर्दाखेरि त्यतिखेर नेपालीले मलाई त्यस्तो गर्यो भने पनि अहिले पनि मैले नेपालीबाटै सपोर्ट पाएँ, त्यो चाहिँ एकदम खुसी लाग्छ।
हो, सबै नेपाली नराम्रो हुँदैन, सबै राम्रो पनि हुँदैन।
सबैतिर नराम्रो होइन रहेछ भन्ने जस्तो चाहिँ भयो।
ओके, धेरै धेरै धन्यवाद। र तपाईँ हाम्रो पोडकास्टमा अतिथिको रूपमा आउनुभयो, तपाईँको कुराहरू सेयर गर्नुभयो, तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर मलाई नि यहाँसम्म आउने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आफ्नो कुरा राखेँ, मलाई धेरै हल्का भयो दाइ।
हल्का भएको छ होइन?
हजुर
ठिक छ, अब तपाईँ हाम्रो अतिथि बनेर आइसकेपछि त्यत्तिकै पठाउन रित्तो हात है, हामीले गिफ्ट दिएर अतिथिलाई सम्मानका साथ पठाउँछौँ।
हजुर हजुर
र आज हामीले भन्दाखेरि पनि हाम्रो मिडिया पार्टनर हुनुहुन्छ, उहाँहरूले चाहिँ नि तपाईँलाई गिफ्ट दिनुहोला भनेर भन्नुभएको छ।
हजुर,
आज त्यो गिफ्ट यहाँ देख्नुभएको छ होला। सिटी एक्सप्रेस भन्ने सुन्नुभएको छ न?
सिटी एक्सप्रेस। हजुर, म युज गर्छु दाइ।
सुन्नुभएको छ? ए, युज गर्नुहुन्छ?
हजुर
आहा, ल उहाँहरूले तपाईँलाई यो गिफ्ट दिनुहोला भनेर भन्नुभएको छ। यो सिटी एक्सप्रेस मनी ट्रान्सफर, जो जापानमा बसेका नेपालीहरूले लिगली रूपमा रेमिटको माध्यमबाट नेपालमा पैसा पठाउन सक्छन् गोल्डन रेटमा है।
हजुर हजुर, पठाएको छु दाइ।
तपाईँले पनि गोल्डन रेटमा पठाउनु भएको छ? पठाउनु भएको छ। ल यो तपाईँलाई मैले हस्तान्तरण गरेँ। एकचोटि खोलेर हेर्नुहोस् त के के रहेछ, तपाईँलाई काम लाग्ने चिज छ।
धन्यवाद दाइ। एकदम एकदमै दाइ।
के रहेछ? बुक रहेछ, डायरी, तपाईँको सिफ्टहरू यताउति के के छ, नोटहरू, यहाँ पेन एउटा, अनि त्यो चाहिँ नि हर्केस होला सायद, यसमा टेम्परेचर पनि देखाउँछ तपाईँको है, त्यहाँनिर कतिको तातो छ भन्ने कुरा त्यहाँ देखाएको हुन्छ।
बुक डायरी रहेछ। हजुर, पेन रहेछ एउटा। ए
यो तपाईँलाई सिटी एक्सप्रेस मनी ट्रान्सफरको तर्फबाट, जो हाम्रो मिडिया पार्टनर हुनुहुन्छ, उहाँहरूले दिनुभएको छ।
हजुर
र अर्को एउटा फेरि छ, यो Sumek tours and travel private limited भन्ने सुन्नुभएको छ।
हजुर
उहाँहरूले फेरि टिकटको काम गर्नुहुन्छ है, नेपाल जान विदेश जानको लागि उहाँहरूले यो आइटाबाट पनि मान्यता प्राप्त सर्टिफाइड हो र टिकट काट्नु पर्यो, कहीँ जान पर्यो भने पनि यो सुमेक त है ट्राभल एन्ड टुर, यो तपाईँलाई कप बिहानमा यसो कफी लिनको लागि भनेर उहाँहरूले गिफ्ट दिनुभएको छ।
हजुर, टिकटको मैले हेरिरहेको छु। हजुर, सुमेक। हजुर,
यो पनि म तपाईँलाई हस्तान्तरण गरेँ।
thank you दाइ, thank you City Express, Sumek Tours and Travel, thank you very much.
ल खुसी रहनुहोला, दुःख पर्दाखेरि सेयर गर्नुहोला, भित्र मनमा चाहिँ नि गुम्स्याएर कुराहरू नराख्नुहोला, कसैलाई बताउनु भयो भने हल्का हुन्छ।
हजुर
आजसम्म तपाईँको पीडा थियो भने अब आज घरमा जाँदा पक्कै केही हल्का हुनेछ होइन?
हजुर, धेरै हल्का भयो हजुरसँग कुरा गरेर।
आउनुभयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस् दाइ, धेरै धेरै धन्यवाद हजुरलाई, यति समय दिनुभयो, मेरो सुनिदिनु भयो।
हेर्नुहुन्थ्यो हाम्रो भिडियोहरू?
एकदमै धेरै।
हेर्नुहुन्छ है?
हजुर, एकदमै धेरै,
हेर्नुहुन्थ्यो, आज तपाईँकै भिडियो आउने भयो त। ल धन्यवाद, हस् धन्यवाद, धन्यवाद सबैजनालाई।
एकदमै धेरै। हस् दाइ, हस्।
आजको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। र अन्तिममा हाम्रो अतिथि बनेर त बहिनी आउनुभयो, भिजा पनि लिनुभएको छ, अब कामको उहाँलाई समस्या पनि छ एउटा, अब कहाँ गर्ने के गर्ने भन्ने, एकदमै म त बर्बादै हुने भएँ, मलाई त कामै चाहियो भन्ने पनि छैन, तर पनि तपाईँको ठाउँमा तपाईँले यदि सेवखाइ गर्न सक्नुहुन्छ, हेर्दा पनि राम्री, बोली पनि मिठो, अनि नेपालीहरू हुनुहुन्छ जो सहयोग गर्ने दयालु मनको हुनुहुन्छ, कम्पनीमा सेवखाइ तपाईँको चल्छ भने कृपया हामीलाई अथवा बहिनीलाई अथवा अघि बहिनीले भन्नुभएको हार्मनी कम्पनीलाई सम्पर्क गरिदिनु भयो भने उहाँको पनि भविष्य बन्छ। तपाईँको एउटा सानो कुरा त हो, तपाईँको कुराले उहाँको भविष्य बन्छ भने त्यो पनि सहयोग गरिदिनको लागि अपिल गर्दछु। र आजको पोडकास्ट कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रियाहरू दिनुहोला। फेरि अर्को नयाँ पोडकास्टमा नयाँ व्यक्तिहरूको साथमा आउनेछौँ। यति भन्दै बिदा हुन चाहन्छौँ। नमस्कार।